जन्मजात मुटुको रोग नै अहिले मुख्य हाम्रो समस्या बनेको छ। 24 घन्टापछि प्राय बच्चाले दुध चुस्न सक्छ, दुध पनि चुस्न सकेन या पिसाबको मात्रा पनि कम गर्यो भने पनि त्यसलाई बच्चालाई मुटुको रोग हुनसक्छ कि भनेर हामीले सोचेर गर्नुपर्छ। पहिलो 3 वर्षमा धेरैजसो जन्मजात मुटुका रोगहरू थाहा हुन्छ। अब यो गजबको कुरा छ कि एउटा हामी मुटुको बच्चाको मुटुको रोगको कुरा गर्नु हामीले दुई किसिमले विचार गर्नुपर्छ। यदि नर्मल बच्चा छ, नर्मल बच्चा भनेको हाम्रो तौल पनि ठिक छ, अरू कुनै प्रब्लम छ भने वास्तवमा गाईको दुध दिन मिल्छ। तर हामीलाई के स्योर हुनु पर्यो, त्यो प्योर गाईको दुध हुनु पर्यो। अब हामीले कस्तो भने यो अनुभव गऱ्यौँ हामी डाक्टरहरूले पनि। मैले आजभन्दा 30 वर्ष अगाडि बच्चा हेर्दाखेरि होइन, हेर्दाखेरि मोबाइलको कुरै ल्याउनु पर्दैन थियो हो। अब हामी 30 वर्षपछि आउँदा यहाँ मोबाइलको यत्रो कुरा एउटा मेन इस्यु भयो। अब मैले केही बच्चाहरू हेरेको छु कि सानोदेखि एकै वर्षदेखि मोबाइल युज गरेर अटिजम भएको छ। अहिले पनि सोध्नुहुन्छ प्यारेन्टहरूले, तोरीको तेल नै अब अहिले हामी प्योर प्योर भन्छौँ, गाउँबाट ल्याएको भन्छौँ, सहर कहाँबाट ल्याएको भन्छौँ, तर वास्तवमा प्योर हुँदैन। किन त्यहाँ केमिकलहरू हालिसकेको हुन्छ, इन्सेक्टिसाइड कीटाणुनाशक औषधि हालिसकेको हुन्छ, त्यसबाट उत्पादित भएर ल्याएको तेल हुन्छ। त्यसले गर्दा हो या अन्य कुनै कारणले अलिकता तेल लाउने बच्चाहरूमा विशेष गरेर रातोहरू आउने, चिलाउने भएको पाइएको छ।
रियल स्टोरी टाइममा म सुजाताको नमस्कार। सधैँजसो रियल स्टोरी टाइममा फेरि पनि हामी उपस्थित भइसकेका छौँ नयाँ अतिथिका साथ। रियल स्टोरी टाइममा हामी अतिथिलाई निमन्त्रणा गर्छौँ, उहाँहरूसँग कुराकानी गर्छौँ उहाँहरूको जीवनी र उहाँहरूको स्ट्रगलको कथाको बारेमा। त्यही क्रममा आज हामीसँग हुनुहुन्छ डाक्टर नारायण बहादुर बस्नेत। उहाँ पेसाले पेडियाट्रिक कार्डियोलोजिस्ट हुनुहुन्छ। आउनुहोस्, बाँकी कुरा उहाँसँग नै गरौँ। डाक्टर साहब, यहाँलाई एकदमै धेरै स्वागत छ हाम्रो स्टुडियोसम्म। आज हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो, एकदम हृदयदेखि धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
आराम हुनुहुन्छ?
ठिकठाक छु अहिलेसम्म।
हजुर। अब रियल स्टोरी टाइम हामीले सुरु गर्दाखेरि डाक्टरको जन्म कहाँ भयोबाट नै सुरु गरौँ न।
मेरो जन्म चाहिँ अब यहाँलाई थाहा छ, सोलुखुम्बु जिल्ला भन्ने छ होइन, हाम्रो माउन्ट एभरेस्ट भएको ठाउँ, त्यसको एउटा सोताङ भन्ने एउटा दुर्गम गाउँ छ, त्यहाँ जन्मेको म।
सोलुखुम्बुबाट यहाँसम्म आइपुग्दा हजुरको स्कुलिङ उतै भयो कि यतै आएर भयो कि कसरी भयो डाक्टर?
मेरो चाहिँ कस्तो भयो भने प्राइमरी स्कुल भन्थ्यो त्यो बेलामा है, 1 देखि 4 सम्म चाहिँ त्यो जन्मेको जुन ठाउँ हो त्यहाँ भयो। त्यसपछि त्यहाँ चाहिँ हाई स्कुल थिएन। त्यसपछि त्यो सल्लेरी भन्ने ठाउँ जुन जिल्लाको सदरमुकाम हो त्यहाँनिर आएर पढेँ मैले। करिब 11 वर्ष जस्तोको उमेरमा म त्यहाँ घरबाट निस्केर त्यो सल्लेरी भन्ने ठाउँमा आएर पढेँ। अनि त्यसपछि एसएलसी दिनुभन्दा 1 वर्ष जति अगाडि त्यही जिल्लाको अर्को ऐसलु खर्ख भन्ने ठाउँमा गएर एसएलसी त्यहाँबाट त्यो स्कुलबाट गरियो। त्यसपछि एसएलसी पछि काठमाडौँमा आएँ, अनि त्यसपछि अरू सुरु भयो।
हजुर। अनि हजुरको परिवारमा को को हुनुहुन्थ्यो डाक्टर?
त्यो मेरो ठुलो परिवार भन्नु पर्यो, मेरो बुवाको आमाको, हामी 6 जना दाजुभाइ, 4 जना दिदीबहिनी, ठुलो परिवार थियो।
हजुर। अनि अब अहिले चाहिँ सबैजना परिवार यतै नै हुनुहुन्छ।
अहिले विभिन्न ठाउँमा, कोही सोलुखुम्बुमा, कोही सुनसरीतिर, अनि कोही काठमाडौँमा छौँ। अब सबैले आफ्नो आफ्नो किसिमले व्यवस्थित गरेका छौँ।
अनि कुन बेला चाहिँ हजुरलाई ठ्याक्कै रियलाइज भयो कि म चाहिँ बच्चाहरूलाई नै चेक गर्ने डक्टर बन्छु भनेर?
बच्चाहरूलाई नै चेक गर्ने डक्टर भन्ने चाहिँ निकै पछि भयो। सबभन्दा पहिला चाहिँ के भने डक्टर नै हुनुपर्छ भन्ने चाहिँ नि मेरो विचारमा प्रष्ट एकदम क्लियर कटै यही दिन भन्न नसके पनि मलाई प्राइमरी स्कुल हुँदैदेखि यो उपचार भन्ने चाहिँ राम्रो होला भन्ने जस्तो चाहिँ लाग्ने, अलिकता इन्ट्रेस्ट लाग्ने। त्यसपछि एसएलसी भयो, त्यति बेला पछि धेरै मान्छेहरूले अब अलिक म पढ्न मन पराउने भएकोले डक्टर हुनुपर्छ नि भन्थ्यो। तर अब जस कसो कसो मलाई यो मेडिकल पेसा नै राम्रो हो भन्ने जस्तो रियलाइज भयो। त्यसपछि आएर मैले एमबिबिएस अलिक पछि जोइन गरेँ। एमबिबिएस गरेपछि हाम्रो त्यो इन्टर्नसिप भन्ने हुन्छ, त्यो इन्टर्नसिप हुने बेलामा चाहिँ मैले ओहो यत्रो धेरै बच्चाहरू छन्, अहिले त बरु बच्चा कम छ, त्यो बेलामा बच्चा धेरै हुन्थ्यो मान्छे, अनि बिरामीहरू पनि धेरै हुन्थ्यो। अनि हामी कान्ति बाल अस्पतालमा पनि हाम्रो शिक्षा प्रशिक्षणको काममा हामी जान्थ्यौँ। त्यहाँ जाँदाखेरि यो विषय ठिक होला जस्तो लागेर बच्चाको विषय रोजियो भन्नु पर्यो।
बच्चाको विषय को कुरा गर्दाखेरि अब अलिक क्रिटिकल पनि विषय मानिन्छ। जस्तो बच्चालाई पेरेन्ट्सहरूले लिएर आउनुहुन्छ चेकअपको लागि, एउटा बच्चा चेकअप गर्दाखेरि पेरेन्ट्ससँग कतिको इन्टरेक्सन, कुराकानी गर्नुपर्छ जस्तो लाग्छ डक्टर? किनभने कति डक्टरहरूले त प्रेसक्रिप्सन लेखेर औषधिको नाम लेखेर त्यत्तिकै पनि पठाइदिनु भएको जस्तो पनि देखिन्छ। पेसेन्टको बच्चा त पेसेन्ट भइहाल्यो, पेसेन्टको पेरेन्ट्स र डक्टर बिचको चाहिँ सम्बन्ध कस्तो हुनुपर्छ डक्टर?
यो असाध्यै राम्रो प्रश्न गर्नुभयो र यो असाध्यै महत्त्वपूर्ण कुरा पनि हो। बच्चा भन्नासाथ एउटा के पूर्ण रूपमा परनिर्भर प्राणी भनौँ न, मानवको सानो रूप, एउटा कुरा त्यो। दोस्रो कुरा बच्चाको उपचार अथवा रोगको अथवा स्वास्थ्यको कुरा गर्दा दुईटा कुरा, एउटा केयर एउटा क्योर भन्छ। एउटा चाहिँ निको नै गर्ने, एउटा केयर हेरचाह गर्ने, यो दुइटै इम्पोर्टेन्ट छ। त्यसले गर्दा केयरको काममा चाहिँ बढी डक्टरहरूको बढी भूमिका हुन्छ, किनभने उनीहरूले परीक्षण गर्ने, रोग चिन्ने, त्यसपछि उपचार गर्ने हुन्छ भने त्यतिले मात्रै बच्चालाई पुग्दैन। उसको जन्मेदेखि बच्चा ठुलो हुने बेलासम्म उसको विभिन्न किसिमले उसको आमा अथवा बुवा अथवा परिवार ऊ समेतलाई ध्यानमा राखेर त्यो केयरको बारेमा कुरा गर्नु पर्यो, छलफल गर्नु पर्यो, त्यसको कुनै तरिकाहरू निकाल्नु पर्यो ताकि बच्चाको स्वास्थ्यलाई राम्रो होस्। त्यस कारणले काउन्सेलिङ भनेको यस्तो एउटा चिज हो जुन डक्टर र प्यारेन्टको बिचमा, किन बच्चाले त त्यति बेला सुन्यो भने उसलाई त मतलब हुँदैन खास। प्यारेन्ट कहिलेकाहीँ त अब प्यारेन्ट अहिले काम गर्ने धेरैजसो बुवा आमा काम गर्न जाने भएको हुनाले जसले हेरचाह गर्नुहुन्छ, ग्रान्ड प्यारेन्ट हो कि अथवा अर्को कुनै केयरर हो कि हेरचाह गर्ने, उहाँहरूसँगको काउन्सेलिङ चाहिँ असाध्यै महत्त्वपूर्ण छ। खालि एउटा औषधि लेखेर बच्चाको उपचार पुरा हुँदैन, यो निश्चित हो।
जस्तो हजुरले कुनै भिडियोमा मैले हेरेको थिएँ, हजुरले भन्नुभएको थियो कि बच्चा चाहिँ जन्मिँदैमा कुनै बच्चालाई मुटु रोग हुन्छ, कुनै बच्चाको हकमा चाहिँ जन्मिसकेपछि देखिन्छ। मुटु रोग लागेका बच्चाहरू कस्ता हुन्छन् डाक्टर, यदि जन्मिँदैमा लागेको छ भने? होइन भने पछि हामीले चाहिँ कुनै बच्चालाई पछि मुटु रोग लाग्यो भने चाहिँ कस्ता कस्ता सिम्टम्सहरू देखिन्छन् डाक्टर?
यो मैले पहिला पनि भनेको हो पक्कै पनि, र हुन पनि हो। बच्चा जन्मिनुभन्दा पहिला भनेको जब गर्भमा रहन्छ त्यसको 6 देखि 8 हप्तासम्म बालकको मुटु बनेर स्पन्दन चल्न थाल्छ भनौँ न। त्यसपछि आएर गर्भमा रहन्जेलसम्म पनि बच्चालाई मुटुको रोग हुनसक्छ। त्यसलाई चाहिँ आधुनिक अब विभिन्न अल्ट्रासाउन्ड भन्छ अथवा हामी सामान्य भाषामा भिडियो एक्सरेहरू भन्छौँ, त्यो गरेर पनि थाहा लाग्छ भने बच्चा जन्मिसकेपछि चाहिँ नै उसको लक्षणहरूलाई नै पहिल्याउनु पर्ने हुन्छ। विशेष गरेर त भनौँ बच्चा जन्मियो, जन्मेपछि मानौ कराउनै सकेन, जन्मिन साथ त कराउनुपर्छ, किनभने फर्स्ट क्राई अथवा पहिलो कराएपछि बच्चाको मुटुको सर्कुलेसन नै फरक भएर जान्छ। भनेको त पेटभित्र हुँदाखेरि, गर्भभित्र रहँदाखेरि जुन चाहिने चिज हो, गर्भबाट बाहिर निस्केपछि त्यो चिज बन्द हुनुपर्ने हुन्छ, अरू सर्कुलेसन चल्नुपर्ने हुन्छ। त्यसले गर्दा त्यो नभएको लागि के भयो त एउटा कराउन नसकेको हुनसक्छ एक। दोस्रो कुरो बच्चा जन्मिन साथ निलो भएको हुनसक्छ है, निलो भयो, हात खुट्टाहरू बढी निलो भयो, ओठहरू निलो भयो भने कानको यो लोतीहरू निलो भयो भने चाहिँ नि अब बच्चालाई मुटुको रोग हो कि भनेर हामीले शङ्का गर्नुपर्ने हुन्छ। अर्को एउटा चाहिँ कुरा के भने हामीले त आजकल त अक्सिजन हेर्छौँ, अक्सिजन चाहिँ धेरै नै कम छ, अथवा 24 घन्टापछि प्रायः बच्चाले दुध चुस्न सक्छ, दुध पनि चुस्न सकेन या पिसाबको मात्रा पनि कम गर्यो भने पनि त्यसलाई बच्चालाई मुटुको रोग हुनसक्छ कि भनेर हामीले सोचेर गर्नुपर्छ। त्यसपछि चाहिँ नि अब त्यहाँ जो बच्चा जन्मिँदा उपस्थित डाक्टर हुनुहुन्छ उहाँले मुटुको आवाजहरू सुनेर अरू लक्षणहरू हेरेर अनि मुटुको रोग छ या छैन भन्न सकिन्छ, एउटा कुरा। अर्को चाहिँ के हुन्छ भने बच्चाको पहिलो 3 महिनासम्म उनीहरूको बेसिक भाइटल सिस्टम भन्छ, विशेष गरेर सर्कुलेसन, मुटुको सर्कुलेसन, इन्भाइरोमेन्टप्रतिको रियाक्सनहरू चाहिँ नि पुरा विकसित भइसकेको हुँदैन। त्यस कारणले जन्मिनासाथ नभएको केही प्रब्लम छ भने 3, 4, 5 अथवा पहिलो वर्षमा पनि देखिन सक्छ।
त्यस कारणले जन्मिँदाखेरि नर्मल भयो भने पनि केही समयपछि पनि मुटुको रोगहरू चाहिँ देखिन सक्छ। त्यसलाई अघि भनेको कुराहरू जस्तै जन्मिँदा कराउन सकेन, त्यसपछि निलोहरू भयो, छिटो छिटो सास फेऱ्यो, पसिनाहरू धेरै आइरह्यो, बच्चाको तौल बढेन, ऊ हुर्किन सकेन अथवा जुन किसिमले गेन गर्नुपर्ने गरेन भने पनि मुटुको रोग छ कि भनेर हामीले सोच्नुपर्ने हुन्छ।
धेरै जसो अवस्थामा चाहिँ कतिदेखि कति उमेरका बच्चाहरूमा चाहिँ धेरै देखिन्छ? यदि त्यो बच्चालाई अर्ली डिटेक्ट भएन, जन्मिने बित्तिकै डिटेक्ट भएन भने चाहिँ कति एज ग्रुपसम्म चाहिँ देखिन्छ?
मुख्यतः पहिलो 3 वर्ष, पहिलो 3 वर्षमा धेरैजसो जन्मजात मुटुका रोगहरू थाहा हुन्छ।
3 वर्ष
अब यो गजबको कुरा छ कि एउटा हामी मुटुको बच्चाको मुटुको रोगको कुरा गर्दाखेरि हामीले दुई किसिमले विचार गर्नुपर्छ। एउटा चाहिँ जन्मजात भनेको कन्जेनिटल भन्छौँ, जन्मजातै आउने रोग। एउटा चाहिँ पछि अक्वायर्ड भनेको पछि हुने। जस्तै जन्मजात भनेको चाहिँ मुटुको बनावटमै केही फरक आयो अथवा उसको जिनकै फरक कारणले गर्दाखेरि मुटुको डिफेक्ट भयो, अथवा पाठ्यघरमा बस्ने क्रममै उसको पोजिसनहरू अलिकता गलत भयो, अप्ठ्यारो भयो, केही कठिनाइ भयो, अथवा पाठ्यघरमा रहँदा त्यो पानीको मात्रा नै कम बेसी भयो, अथवा गर्भवती रहँदाखेरि कुनै भाइरल इन्फेक्सनहरू भयो भने बच्चालाई जन्मजात मुटुको रोग लाग्न सक्ने भयो। अर्को चाहिँ बच्चा जन्मिसकेपछि हाम्रो वातावरणमा भएको विभिन्न एजेन्टहरू जस्तै भाइरसहरू भयो, त्यस्तो रोगहरू लाग्यो, अथवा कुनै ब्याक्टेरिया नै भयो, जस्तै रुमेटिक हार्ट डिजिज भन्छौँ हामी, अलिक ठुलो भएपछि टन्सिलहरूको इन्फेक्सन भएपछि त्यसपछि पनि मुटुलाई असर गर्ने चिजहरू अहिले त धेरै कम भएछ, पहिला पहिला धेरै हुन्थ्यो। त्यो चाहिँ अक्वायर्ड अथवा हामीले जन्मिसकेपछि विभिन्न तरिकाबाट प्राप्त गरेको मुटुको रोग भनेर भन्छौँ। अब सानो बालकमा कुरा गर्दा अहिले त्यो पनि धेरै कन्ट्रोल भएको हुनाले जन्मजात मुटुको रोग नै अहिले मुख्य हाम्रो समस्या बनेको छ।
देखिएको छ। हजुर।
निस्केको छ।
जन्मजात मुटुको रोगलाई निर्मूल गर्न अथवा कम गर्नको लागि बच्चा पेटमै हुँदा आमाले गर्न सक्ने केही हुन्छ डाक्टर?
त्यस्तो केही हुन्छ। तर हामीले के गर्नुपर्ने, गर्भावस्थामै मुटुको रोग छ भनेर थाहा पाउनु पर्ने हुन्छ। त्यसको लागि बच्चा गर्भमा हुँदैखेरिको अल्ट्रासाउन्ड एकदम महत्त्वपूर्ण हुन्छ, किनभने अल्ट्रासाउन्डले ती अङ्गहरूको नर्मल छ कि छैन, सामान्य छ कि डिटेक्ट गर्न सक्छ। तर असाध्यै सानो, ल उदाहरणको लागि एउटा भिएसटी भन्छौँ, सानो पुवाल भनौँ न, पुवाल धेरै सानो छ भने त्यो डिटेक्ट नगर्न सक्छ। त्यसले गर्दा कहिलेकाहीँ प्यारेन्ट डक्टरको कन्फ्लिक्ट पनि हुन्छ। गर्भवतीमा गरेको अल्ट्रासाउन्ड केही देखेन, अहिले चाहिँ बच्चा जन्मेपछि देखियो भन्ने मान्छेहरूको सुन्नु होला, कहिलेकाहीँ सुन्न सकिन्छ है।
हो, हजुर।
त्यो के भने धेरै सानो इस्यु भयो, प्रब्लम भयो भने चाहिँ डिटेक्ट नहुन सक्छ, अथवा हामीसँग भएको इन्स्ट्रुमेन्टहरू त्यति सेन्सिटिभ नहुन सक्छ। त्यस कारणले त्यसमा पनि भर पर्छ।
ओके, सो अब डाक्टर, एउटा बच्चा जन्मिसकेपछि बच्चालाई दुध, गाईको र भैँसीको दुध त खुवाउनु हुँदैन भनिन्छ अहिले त्यो अवेरनेस छ, पहिला थिएन। पहिला त गाई भैँसीकैबाट सुरु गरेको पनि म थाहा पाउँछु। गाई भैँसीको दुध खुवाउन हुँदैन त्यो हामीले बुझ्यौँ। त्यो गाई भैँसीको दुध किन खुवाउन हुँदैन? अर आइदर आमाले यदि मिल्क प्रड्युस गर्न सकिराखेको छैन भने चाहिँ अप्सन्समा राख्न सकिन्छ कि अर आइदर पाउडर मिल्क नै बढी बेनिफिसियल हुन्छ कि गाईको दुधभन्दा पाउडर मिल्क अझै राम्रो हो र डाक्टर?
अब यो सम्बन्धमा अलिकता हामीले बेसिक आधारभूत कुरा जान्नु उचित हुन्छ। जस्तै हाम्रो सामान्य पुरा महिना पुगेको बच्चा जन्मिँदा 2.5 केजीभन्दा बढी हुन्छ, नर्मल्ली भनौँ न 2.5 केजीभन्दा बढी। 2.5 केजीभन्दा कम भएकोलाई कम तौल भएको बच्चा भनिन्छ। अब कम तौल भएको बच्चा पनि उसको टर्म भन्छ, पुरा पुगेर जन्म्यो कि जन्मेन। जस्तै उदाहरणको लागि 1 केजी जति अथवा 1.5 केजी जतिको बच्चा जन्म्यो भने त्यसलाई चाहिँ हुनसक्छ आमाको दुध नै पनि त्यति उपयुक्त नहुन सक्छ। त्यही हुनाले अहिले चाहिँ एक्सट्रिमली लो बर्थ वेटको बच्चाको लागि भनेर सप्लिमेन्ट मिल्क पाइन्छ। भनेको 1 केजी 1.5 केजीको बच्चा छ भने त्यो सप्लिमेन्ट दिएर केही समयसम्म हुर्काउने, त्यसपछि आमाको दुध दिने अथवा अन्य सप्लिमेन्ट दिने भन्ने हुन्छ एउटा कुरा। तर नर्मल जन्मियो बच्चा जन्मियो, ठिक तरिकाले जन्मियो, अब त्यसलाई खाना चाहियो, छानाको भन्नाले फर्स्ट आहार त के भन्दा दुधै भयो, दुधमा पनि के ब्रेस्ट मिल्क नै भयो। अब मानौँ विभिन्न कारणले ब्रेस्ट मिल्क खुवाउन सकिएन, जस्तै आमाको ब्रेस्टमा इन्फेक्सन भयो, आमा धेरै व्यस्त भयो, दुधै आएन अथवा कहिलेकाहीँ एब्सेसहरू भन्ने केही कुनै पनि इस्यु प्रब्लम आएर ब्रेस्ट मिल्क आएन भने हामी प्राइमरीली के भन्छौँ, सप्लिमेन्ट मिल्क, जस्तै हामी ल्याक्टोजनै भन्छौँ होइन, त्यो दिन्छौँ। त्यो पनि पहिलो 6 महिना, त्यसपछि 6 देखि 12 महिना, 18 महिना अथवा 2 वर्षसम्मको दिने भन्छौँ। त्यस कारणले अब केमा भर पर्ने भयो त भन्दाखेरि बच्चा जन्मेपछिको तौल एउटा कुरा आयो। अर्को कुरा आमाको दुध छ छैन, छैन भन्ने भयो भने त सप्लिमेन्टमा जानु पर्यो, अथवा पार्सियली अलिअलि मात्रै आउँछ भन्यो भने आमाको दुध प्लस सप्लिमेन्ट दिन सकिन्छ। अब आयो गाईको दुध है। अब नेक्स्ट के भने गाईको दुध दिने कि नदिने। यदि नर्मल बच्चा छ, नर्मल बच्चा भनेको हाम्रो तौल पनि ठिक छ, अरू कुनै प्रब्लम छ भने वास्तवमा गाईको दुध दिन मिल्छ। तर हामीलाई के स्योर हुनु पर्यो, त्यो प्योर गाईको दुध हुनु पर्यो। किनभने अहिले त गाईहरूलाई पनि उनीहरूलाई खाने खुवाउन खानाहरू फरक होला, दानाहरू फरक होला। त्यसले गर्दाखेरि गाईको दुध पनि हामीले जुन ओरिजिनल कम्पोजिसन भनेर हामी भन्छौँ, पढ्छौँ, देख्छौँ, त्यही अनुसारको नहुन सक्छ र मिल्क एलर्जीहरू पनि हुनसक्छ। एक अर्को कुरा सर्टेन कम्पोजिसन आमाको मिल्कभन्दा गाईको अलिकता फरक भएको हुनाले डाइजेस्ट नहुने बच्चाहरू हुन्छ। त्यसैले हामीले यसलाई म के भन्छु भने दिनै हुँदैन भन्ने होइन, नर्मल तौल भएको बच्चाहरूलाई दिन चाहिँ सकिन्छ, तर प्रत्येक बच्चाको कन्डिसन हेरेर हुन्छ। कोही डाइजेस्ट गर्न सक्ने हुन्छ एक, कोही गर्न सक्दैन। यो चाहिँ पहिलो 5-6 महिनासम्मको कुरा भयो। जब बच्चा 6 महिना, 5 देखि 6 महिनाबाट माथि जान्छ, त्यसपछि हामीलाई अप्सन धेरै छ, उपायहरू धेरै छ। किन आमाको दुध हुन्छ या सप्लिमेन्ट दुध हुन्छ, अथवा हामीले गाईकै दुध खान्छौँ, कुनै कुनै देशमा ऊँटहरूको दुध खुवाउँछ, कहीँ कहीँ बाख्राको दुध खुवाउँछ, तर भैँसीको दुध चाहिँ हामी रेकमेन्ड गर्दैनौँ। किन त्यसमा फ्याटको भाग धेरै हुन्छ र त्यसले डाइजेसनमा प्रब्लम ल्याउनेहरू धेरै हुन्छ। तर त्यही भैँसीको दुध पनि 1 वर्षभन्दा माथि भयो बच्चा भने अरू केही दुध छैन भन्नुको सट्टा भैँसीको भए पनि दुध दिएर बच्चालाई कुपोषण हुनुबाट जोगाउनुपर्छ। दिँदै नदिने भन्दा पनि मात्रामा हामीले ध्यान दिनु पर्यो। अब कुरा क्लियर छ नि है?
हजुर हजुर, एकदम क्लियर छ।
हजुर,
सो बच्चालाई ठ्याक्कै अघि हजुरले भन्दै गर्नुहुँदा जस्तो लिक्विडबाट सोलिड फर्ममा बच्चा जान्छ, दुध त एउटा फ्याक्टर भयो। अब 6 महिनापछि त हामीले सोलिड फुडहरू पनि खुवाउन थाल्छौँ। त्यो अन्न हामीले खुवाउँदाखेरि चाहिँ केबाट सुरु गर्नुपर्छ र कसरी सुरु गर्नुपर्छ डाक्टर?
यो अर्को राम्रो प्रश्न भयो, एकदम जरुरी डे टु डे लाइफमा। जस्तै हाम्रो के छ भने बच्चाको आन्द्रामा, पेटमा हामी ग्यास्ट्रो इन्टेस्टिनल सिस्टम भनौँ न, मुखदेखि दिशा गर्ने ठाउँसम्मको भागलाई जीआई सिस्टम भन्छ, जस पाचन प्रणाली भनौँ न। अब बच्चाको सुरुको 5-6 महिना चाहिँ आमाको दुधसँग सम्बन्धित भएको उनीहरूको त्यो आन्द्राहरू त्यसरी विकास भएको हुन्छ। तर अब 5-6 महिना पुग्दा पनि हामीले के पनि खाना छैन, सपोज के पनि खाना छैन भने हामी त्यस्तो बेला अन्नको रूपमा हामी खाना दिने हुन्छ। जस्तै चामल आउँछ कुरा, चामलको पातलो नचबाउनु पर्ने झोलिलो एक किसिमको पातलो जाउलो, त्यो नै प्रथम आहार भन्न सकिन्छ दुधपछि। भन्न खोजेको कहिले सुरु गर्ने भन्दा 5 देखि 6 महिना है। 5-6 महिनामा किन त भन्दाखेरि त्यो बच्चाले उसको निड आवश्यकता पनि बढेको हुन्छ, एक उसको वृद्धि बढेको हुन्छ। जस्तै जन्मिँदा 3 केजी भयो भने 5-6 महिना पुग्दा 6 केजी हुन्छ। अब 6 केजीको बच्चालाई चाहिँ के हुन्छ, बढी आवश्यक पर्यो। त्यस कारण हामीले के गर्नु पर्यो, दुध पनि दिनु पर्यो प्लस खानेकुरा दिनु पर्यो। के खाना दिने त? फर्स्ट अन्न। अन्नमा पनि के हामी पातलो लिटो भन्छौँ। लिटो भनेको चामलको पिठोबाट बनाएको हुन्छ, या अलिकता खान सक्ने भएपछि जाउलो पातलो दिन सक्छौँ। त्यसपछि बिस्तारो झोल थप्दै जान्छौँ। तर यहाँले जुन क्वेसन गर्नु पनि सलिड फुड भनेको 6-7 महिना भएपछि दाँत निस्किन थाल्छ। दाँत ननिस्किकन सलिड फुड खान दिइँदैन। भने यो सबै यो हाम्रो तारतम्य होइन, प्रकृतिको तारतम्य त्यहाँ छ। त्यही कारणले 6-7 महिनामा ठ्याक्क दाँत पनि आउन सुरु गर्छ, उसको गिजा पनि चिलाउँछ। त्यसपछि हामी जाउलोको केही न केही नरम भाग पनि अलिअलि उसले दाँतले चबाए जस्तो गर्न थाल्छ। त्यही हुनाले हामीले 6 देखि 8 महिनाको पिरियडलाई विनिङ पिरियड भन्छ। विनिङ भनेको हाम्रो इन्टर्नसिप भने जस्तै हाम्रो खानाको विनिङ भनेको बच्चाले दुधबाट अलिअलि गरेर सेमी सलिड भनौँ न, दुध अनि लिक्विड, झोलिलो र सेमी सलिड। सेमी सोलिड भन्ने न कुरा गरौँ, अलिक बाक्लो लिक्विड है, त्यो 6 देखि 8। अनि त्यो जब 8 महिनामा उसले पचाउन थाल्छ, त्यसपछि अब हामीले भर्याङ जस्तै बिस्तारो भर्याङ जसरी हामी चढ्दै जान्छौँ, त्यस्तै गरी खानाको रूपमा परिवर्तन गर्दै जाने। यानि कि 12 महिनासम्म हामी सेमी सलिड दिने, 12 देखि 24 महिनासम्म सलिड बिस्तारो बढाउँदै दिएर 24 महिना पुगेपछि परिवारको खानातिर जाने। परिवारको खाना भनेको हामी जे खान्छौँ त्यसलाई नै दिन थाल्छौँ। भनेपछि पहिलो 2 वर्ष चाहिँ असाध्यै महत्त्वपूर्ण भयो खानेको हिसाबले। अब हामीले जे काम गर्दाखेरि पनि अथवा हामी घरको खानाहरू बनाउँदा पनि यो कन्सेप्ट धारणालाई चाहिँ बुझ्यो भने हामीलाई सहज हुन्छ, बच्चालाई पनि खानालाई सहज हुन्छ। त्यो चाहिँ हामीले जान्नुपर्ने जस्तो लाग्छ मलाई।
जस्तो बच्चालाई दुधको अघि हामीले कुरा गर्दा गर्दै कुन उमेरसम्म चाहिँ कतिको एजसम्म चाहिँ हामीले चाहिँ दुध खुवाउन जरुरी छ? किनभने अहिले त हामीले सुनिन्छ नि त दुध not necessary also भनेर पनि सुनिन्छ। यदि not necessary हो भने चाहिँ शरीरमा चाहिँ क्याल्सियम उनीहरूले कसरी पाउँछन्, के तत्त्वबाट पाउँछन्, यसमा अलिकति भनिदिनुहोस् न।
हजुर, पहिलो जन्मेको पहिलो 24 महिना अथवा 2 वर्षसम्म चाहिँ दुध चाहिन्छ। र प्रकृतिकै हिसाबले हेर्दा पनि आमाको ब्रेस्ट मिल्क जुन छ, आमाको दुध पहिलो 2 वर्षसम्म राम्रोसँग आउँछ, त्यसपछि दुध आउँदैन, एकदम न्यून हुन्छ, असाध्यै न्यून, 5 ml मात्रै पनि हुनसक्छ, 10 ml, जुन बच्चाको लागि वास्तवमा खानाको केही पनि पुग्दैन। तर बच्चा के चाहन्छ भने आमासँगै बस्न चाहन्छ, त्यसले गर्दा ऊ दुधमा झुन्डिएर बसिरहन्छ क्या, उही भए पनि नभए पनि दुध चुस्न चाहन्छ ऊ। त्यस कारणले त्यहाँ अप्ठ्यारो छ। अब आमा र बच्चाको जुन रिलेसन छ त्यहाँ अलिकति टाढिने भयो नि त। त्यसले गर्दाखेरि अहिले धेरै हाम्रो बच्चाहरूमा किन आमाहरू काम गर्नुको हिसाबले छिटै जान्छ, त्यसले गर्दाखेरि अब 2 वर्ष जति पुग्यो कोही स्कुल जान सुरु गर्नेहरू हुन्छ, त्यहाँ अलिकता बच्चाको खानामा केही अलिकता फरक आउन सक्छ। त्यस कारणले मैले के अघि भने जस्तै हामीले अघि भनेको क्रोनोलोजी छ नि, 6 महिनासम्म त्यो गर्ने, 6 देखि 12 सम्म अलिकता लिक्विड दिने, त्यसपछि क्रमशः बढायो भने उसको आमाको दुधप्रतिको मात्रै पनि मोह हुँदैन। एक अर्को न्युट्रिसन पोषण हिसाबले पनि अरू खाना पायो नि त उसले, सागसब्जी पनि खान पायो, फलफुल पनि खान पायो, गेडागुडी पनि खान पायो। त्यसले गर्दा उसको चाहिने सबै चिजहरू क्याल्सियम होस्, फस्फरस होस्, आइरन होस्, अथवा हामी माइन्युट त्यो क्वान्टिटीको चिजहरू सबै पाउन सकिन्छ। त्यही हुनाले क्याल्सियमको अभाव हुने चान्स कम हुन्छ। तर यदि हामीले दुधलाई मात्रै फोकस गऱ्यौँ भने एउटा कुरा त त्यो बच्चालाई आहारा पुग्दैन। त्यहाँदेखि क्याल्सियमको कुरा मात्र नभएर बच्चा नै कुपोषण अथवा अलिकति लो वेट हुन सक्छ अथवा तौल नबढ्न सक्छ। त्यही कारणले मानव मिल्क छ भने त अझ राम्रो भइहाल्यो त्यो सप्लिमेन्ट, नभए अरू हामी गेडागुडीहरूबाट सागसब्जीहरूबाट अलिकति मासुहरू सुरु गर्न सक्छौँ। पछिल्लो भनौँ न 18 महिना 2 वर्ष हुँदा त्यसबाट पनि प्राप्त हुन्छ।
यो त अब बच्चाहरू को हामीले खानाको एउटा एज अनुसार कसरी गर्ने, ल्याडर कसरी बनाउने भन्ने कुरा गऱ्यौँ। त्यही क्रममा अब च्यालेन्जेसहरूको कुरा गर्दाखेरि कोही बच्चाहरू पिकी भइदिन्छ, खाँदै खाँदैन होइन। अब त्यस्तो बच्चाहरूले चुज गरेर खाइदिने, एक हिसाबले मैले सोसाइटीमा के पनि देखाएको छु भन्दा चाहिँ जे खाए पनि एटलिस्ट उसको पेट त भरि छ है पनि भनिन्छ। तर त्यसले गर्दा यदि डेफिसियन्सीतिर लान्छ कि लाँदैन, यदि बच्चाले चाहिँ कस्तो कस्तो खालको खाना धेरै जसो रुचाउने अहिले ट्रेन्ड छ नि त, युजली उनीहरूलाई एउटा स्पेसिफिक फुड हुन्छ, सबै फुडहरू सबै बच्चाले खाएको देखिँदैन, सागसब्जी धेरै जसो अभोइडै गरेको देखिन्छ। त्यसो हुँदाखेरि उनीहरूलाई कुनै डेफिसियन्सीतिर लिड गर्छ कि के छ डाक्टर?
डेफिसिट लिड गर्छ। जस्तै भनौँ न हामीले अब यो त अलिकता कुन खाना खुवाइरहन्छ भन्नेमा पनि भर पर्छ। जस्तै हामीले जङ्क फुडको कुरा लियौँ एकछिनको लागि, एउटा जङ्क फुड एउटा चाहिँ रियल अरू अरू खाना नै। जङ्क फुड भन्नाले हामीले कस्तोलाई जङ्क फुड भन्छौँ भने त्यहाँ क्यालोरी भन्ने पनि कम छ, प्रोटिन भन्ने पनि कम छ, भिटामिन भन्ने पनि कम छ भने त्यसलाई हामी प्रायः जङ्क फुड, तर बच्चालाई मनपर्छ।
त्यसलाई जङ्क फुड। जस्तै हामीले अब जति पनि छन्, चक्लेटहरू भयो, आइसक्रिमहरू भयो, कोल्ड ड्रिङ्कहरू भयो, होइन, फ्राइड चिजहरू जति छ तिनीहरूमा न्युट्रिसन, उसको पोषक तत्त्वको भाग चाहिँ नि कम हुन्छ, तर बच्चाको स्वाद उसले मन पराउँछ। एउटा कुरा त्यो बच्चाको स्वादलाई फोकस गरिकन बच्चाले त्यसै मात्रै खान लाग्यो एउटा, त्यसले गर्दा हामीलाई एउटा समस्या आयो। अर्को चाहिँ हामीले जुन खाना खाने बानी छ होइन, अब हामीले 6 महिना सुरु गर्नुपर्ने जुन खाना विभिन्न कारणले खुवाउन सकेनौँ, भेराइटी गर्न सकेनौँ। अघि हामीले भन्यौँ दुधपछि लिक्विड भयो, फलफुलको रस भयो, सागसब्जी अलिकता गर्ने, त्यसपछि अरू खाना भने त्यो हामीले नदिन साथ त बच्चालाई चाहिँ कि त कुपोषण भयो, कि चाहिँ उसलाई आइरन डेफिसियन्सी भनेको उसलाई चाहिने आइरन पुगेन अथवा क्याल्सियम पुगेन, उसको बोनहरूदेखि लिएर बडी मसल्सहरू नै कम डेभलप हुने भयो। त्यसले गर्दा फाइनली गएर के भने कुपोषण, भिटामिन डेफिसियन्सी अनि सर्टेन डेफिसियन्सी जस्तै calcium deficiency, phosphorus deficiency, iodine deficiency, त्यस्तो अरू डेफिसियन्सी रोगहरू हुनसक्छ। त्यही कारणले मिश्रित खाना, यसको रेमेडी चाहिँ म के भनेर सम्झाउँछु प्यारेन्टहरूलाई भने, हामीले हाम्रो बच्चालाई मिश्रित खाना खुवाउन साथ बच्चाको त्यस अनुसारको स्वाद विकसित हुन्छ, त्यस अनुसारको उसले चाख पनि लिन्छ, अनि त्यसको उसको पचाउन सक्ने क्षमता पनि विकास गर्छ र पछि गएर कब्जियतहरू अथवा डायरिया नै भनौँ अथवा खान मन नपर्नेहरू यस्तो लक्षणहरू पनि कम आउँछ। त्यही यो भनेको एउटा कल्चरल प्र्याक्टिस पनि हो। हामीले हाम्रो घरमा बच्चाको आहार भनेको खालि पोषण तत्त्व मात्रै होइन, हाम्रो संस्कृति पनि हो। हामीले बच्चालाई हुर्काउँदा कुन किसिमले कति धेरै भेराइटीको खाना खुवाउँछौँ र त्यो बानी पनि पर्छ, एउटा कुरा त्यो छ। दोस्रो कुरो अहिले धेरै देख्छु मैले के भने हामीले सर्टेन एउटा फुड मात्रै सप्लाई गर्ने, बच्चा हाम्रो अल्छी लागेर भनौँ, समय नभ्याएर भनौँ अथवा हामीलाई मन परेर त्यो मात्रै दियो भने बच्चाले त्यसको मात्रै टेस्ट डेभलप गर्छ, त्यो मात्रै खान खोज्छ, त्यो चाहिँ हानिकारक हो भन्ने कुरा म अब यहाँलाई यहीँ जानकारी गराउँथेँ। उनीहरूले भेराइटिज हुनुपर्छ। हामीले के बुझ्नु पऱ्यो भने दुईवटा असाध्यै महत्त्वपूर्ण कुरा, एउटा भेराइटी, एउटा मात्रा। किन बच्चा चाहिँ अघि हामीले भन्यो बढिरहने चिज हो नि त, त्यसले गर्दा बढिरहनको लागि मात्रा पनि बढाउनै जानु पर्यो। जस्तै एउटा 1 वर्षको बच्चालाई जति मात्रा हामी दुध या खाना खुवाउँछौँ, 3 वर्षलाई अझ बढी चाहिन्छ, 8 वर्ष भएपछि अझ बढी चाहिन्छ, एडोलेसन भएर 18 वर्ष पुग्दा अझ धेरै चाहिन्छ। त्यसरी मात्राको कुरा भयो। भेराइटीको अघि हामीले भने जस्तै होइन क्रमशः बढाउँदै जानुपर्ने हुन्छ।
अब जस्तो बच्चालाई चाहिँ नुन अनि त्यसपछि चिनी खुवाउनु हुँदैन भनिन्छ, खुवाइँदैन पनि एउटा एजसम्म, त्यसको सप्लिमेन्ट के हुनसक्छ? अर आइदर खुवाउन नहुनु भनेको चाहिँ किन हो डाक्टर?
खास गरी के हो भने प्योर नुन अथवा प्योर चिनी नखानु भनेको होला त्यो कुरा चाहिँ नै। हामी सामान्यतया पहिलो 5-6 महिनासम्म हामीले बच्चालाई नुन पनि जरुरत पर्दैन, चिनी पनि जरुरत पर्दैन। विशेष त्यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। किन भन्दा हामीलाई चाहिने दुधमै हुन्छ नि, त्यही भएर हामीले 5 देखि 6 भने नि त। लिक्विड पनि त्यहीँ भएर छ, पानी पनि त्यहीँ हुन्छ, मिनरल पनि त्यहीँ हुन्छ, होइन, प्रोटिन पनि त्यहीँ हुन्छ। त्यसलाई हामीले फाल्टु पानी खुवाउनु परेन। तर जब हामी 5-6 महिनामा अर्को खाना सुरु गर्छौँ, जस्तै लिटो दिन्छौँ, अलिक ठुलो भएपछि हामी 8 महिना भएपछि अब जाउलोहरू नै खुवाउँ। जाउलोहरू दिँदाखेरि हामीले दुई किसिमको कुरा विचार गर्नु पर्यो। एउटा चाहिँ हल्का मात्रै नुन राखेर उसलाई स्वाद दियो भने बच्चाले पनि उसलाई खान्छ। हामी मानवहरू स्वाद लाउने प्राणी होला सायद, त्यही भएर स्वाद भन्ने चिज छ नि त हामीसँग, हो। तर त्यो बच्चाको स्वादै हुँदैन भनेर हामीले सोच्नु हुँदैन। कति स्वाद छ भने हामीसँग नाप्ने त छैन केही पनि, तर डेफिनेटली हुन्छ बच्चाको पनि स्वाद। त्यही हुनाले उनीहरूलाई स्वादको लागि मात्रै थोरै नुन अथवा नामको मात्र भन्नु छ नि, छ जस्ट गुलियो हुँदोलाई राख्न सकिन्छ। तर बढ्दै गएको बच्चालाई धेरै नुन धेरै चिनी हालेर नदिने। यसका दुई तिनवटा कुराहरू छ, विशेष गरेर चिनीको कुरा। किनभने अरू खानाबाट कार्बोहाइड्रेटबाट चिनी पाइहाल्छ उसले, है, उसको चाहिँ दाँतको खराबी हुने एउटा चिज आउँछ। अर्को कुरा अनावश्यक मोटाउने हुन्छ धेरै चिनीहरू दियो भने, है। त्यसले गर्दा न्युट्रिसन ब्यालेन्स भएन, सन्तुलित भएन, असन्तुलित खाना हामी त्यसलाई लगायौँ हामीले।
हजुर, त हामी त सन्तुलित हुनु पऱ्यो नि, हो, त्यो कुरा चाहिँ मेन छ। नुन पनि त्यस्तै, जाउलोमा थोरै मात्रै नुन लगायो भने उसको अमाउन्ट मजाले खान्छ। त्यहाँले नुन हाल्नै हुँदैन भनेर परिचय गर्नु पनि हामीले भएन, होइन? स्वादको लागि दिनु पऱ्यो। त्योभन्दा अगाडि आफूले टेस्ट गरे भइहाल्यो नि, थाहा भइहाल्छ नि, हो। चर्को नदिने त्यो कुरा हो।
हजुर, जस्तो मैले अर्को पनि के देख्छु भन्दा चाहिँ अब अहिले न्युक्लियर फ्यामिली भइसक्यो है, आमा बाबा बच्चा, त्यो हुँदा सबै अब आमा बाबा काम गर्नै पर्यो अनि बच्चा हुर्काउने क्रममा धेरै कुराहरू म्यानेज गरेर गर्नुपर्ने हुन्छ।
हजुर हजुर, डेफिनेटली।
त्यो क्रममा एकदमै धेरै बच्चालाई चाहिँ मोबाइल देखाएर भुलाउने, खाना खान मैले त यति धेरै देखेको छु कि डक्टर यो चाहिँ होइन, बच्चा चाहिँ खाना खान मान्दैन भनेर त्यो केही भिडियो लाएर सरासर खुवाएर अनि त्यसपछि आफ्नो काम छिटो सिद्ध्याउँ होइन, किन हतार हुन्छ फेरि। यसलाई मिनिमाइज गर्न के गर्ने र यसको लङ टर्म इम्प्याक्ट के हुन्छ बच्चाको हेल्थमा?
अब हामीले कस्तो भने यो अनुभव गऱ्यौँ हामी डक्टरहरूले पनि। मैले आजभन्दा 30 वर्ष अगाडि बच्चा हेर्दाखेरि होइन, हेर्दाखेरि मोबाइलको कुरै ल्याउनु पर्दैन थियो, हो। अब हामी 30 वर्षपछि आउँदा यहाँ मोबाइलको यत्रो कुरा एउटा मेन इस्यु भयो। हामीले पढ्दाखेरि मोबाइल सम्बन्धी क्वेसनै सोध्नु पर्दैन थियो। अब अहिले म प्रत्येक दिन बच्चा हेर्ने बेलामा, चेक गर्ने बेलामा मोबाइल हेर्छ कि हेर्दैन भनेर सोध्नुपर्छ। किनभने यो हाम्रो सबैको घरमा सबैले प्रयोग गर्ने एउटा मेसिनको रूपमा आइपुग्यो। त्यसले गर्दा यसको असर, यसको पोजिटिभ नेगेटिभ दुइटै असर होला ठुलोहरू एडल्टमा। तर बालकहरूमा के भनिन्छ भने वर्षक पहिलो 6 महिना मोबाइल नदेखाउने बच्चालाई है। त्यसपछि 6 महिनादेखि 1 वर्षसम्म मिनिमम मात्रै। त्यसका कारणहरू के त भन्दाखेरि उसको भिजनलाई असर गर्ने एउटा कुरा भयो, उसको बानीलाई असर गर्ने कुरा भयो, उसको डाइभर्सन भयो नि त, नर्मल विकासमा ऊ डाइभर्ट भयो। हामी एउटा कुनै एउटा मिडिया युज गऱ्यौँ, त्यसले गर्दा डाइभर्ट भयो उसको नर्मल मनोवैज्ञानिक विकासमा। त्यो हुनाले 1 वर्ष भनौँ न, 1 वर्ष इभन अप टु 2 वर्षसम्म कमभन्दा कम युज गर्ने। अब यति नै मिनट भन्ने त छैन, तर युजली आधा घन्टा त्यस्तोभन्दा बढी नगर्ने है।
अनि हजुर, त्यसपछि
2 त्यसपछि अब आयो फेरि हामी एज फ्याक्टरकै कुरा। अब 2 देखि 5 वर्ष भनेको के हो त भन्दा हाम्रो हाइएस्ट लर्निङ पिरियड हो यो। कुनै पनि विकसित देशहरूमा सबैभन्दा राम्रो एजुकेसन यो पिरियडमा हुन्छ र हामी पनि त्यो जान्नुपर्छ हामी सबैले भन्ने मेरो भनाइ छ है। यसमा म अलिक स्ट्रिक्ट छु, किनभने 2 देखि 5 वर्षको एजुकेसन राम्रो भनेको एजुकेसनको स्रोतहरू के के हो त? पहिला बाबुआमाहरू पर्याप्त अभाइलेबल हुन्थ्यो, उनीहरूले सिकाउनुहुन्थ्यो। बाबुआमा घरमा जानुभयो, बुढाबुढी हजुरबा हजुरआमाहरू आफ्नो कारणले अन्य कारणले सकाउनुहुन्न। हामीले जसलाई केयर गर्छौँ उनीहरूले राम्रो नबुझेको हुनसक्छ, अथवा जुन स्कुलमा गएर हामी बच्चाहरूको केयर गर्छौँ तिनीहरूले पनि नबुझेको हुनसक्छ। अब हामीले बुझ्नु पर्यो के गर्ने त। यसको एन्सर मसँग छ। त्यो एन्सर के त भन्दाखेरि मोबाइलहरूको युज एप्रोप्रिएटली गर्ने 2 देखि 5 वर्ष। कस्तो त भन्दाखेरि त्यो पिरियड भनेको बच्चाहरूको अलि नेगेटिभ थटहरू धेरै हुने हुन्छ, इमेजिनेसन काल्पनिक दुनियाँ धेरै हुन्छ। त्यो हुनाले नटसेल सारांशमा भन्नुपर्दा क्रिएटिभ पिक्चरहरू होइन, अब्जेक्टहरू, वस्तुहरू अनि अक्षरहरू, शब्दहरू र त्यसपछि कन्सेप्ट विचारहरू बिस्तारो बढाउँदै जानुपर्छ। त्यही कारणले हाम्रो मिडियाले त्यो ठुलो भूमिका खेल्छ। कुनै कुनै बच्चाहरू फिल्म हेरेर, अलिकता छोटो फिल्म हेरेर, त्यही कारणले अब के गर्ने त भन्दा करिब करिब 2 घन्टाभन्दा बढी नदिने। 2 to 6, 2 देखि 5-6 वर्षसम्मको बच्चालाई चाहिँ नि 2 घन्टाभन्दा बढी चाहिँ मोबाइल एक्सपोज नगर्ने। त्योभन्दा बढी दियो भने चाहिँ हामीले मेरो प्र्याक्टिसमा पनि देख्छु, अब धेरै डाक्टर साहबहरूले पनि देख्नुहुन्छ होला, आमा बुवाले पनि देख्नुहुन्छ होला कि बच्चा मोबाइल मात्रै खोजिरहन्छ, बानी भयो, एडिक्सन भयो उसलाई, नसा जस्तो भयो, त्यो राम्रो भएन एक। दोस्रो भिडियो गेम मात्रै धेरै हेर्छ, त्यसो गरेर लाइटको स्पार्किङ लाइटहरूले गर्दाखेरि आँखामा पर्ने असर अर्को छ, अनि उनीहरूको रिडिङहरूमा पनि पर्ने असर छ। त्योभन्दा सबभन्दा ठुलो कुरा के, बच्चाको इमेजिनरी काल्पनिक शक्ति र सृजनात्मक शक्ति कम हुन्छ। किन? ऊ त हातमा त मोबाइल मात्रै लिन्छ, त्यो हातले के गर्नुपर्छ, लेख्नुपर्छ, आर्ट गर्नुपर्छ, किताब समाउनुपर्छ, साथीसँग हात समाउनुपर्छ, हिँड्नुपर्छ, खेल्नुपर्छ। त्यो हातले मोबाइल मात्रै समायो भने त त्यो बच्चाको क्रिएटिभिटी हुँदैन। त्यही कारणले हर किसिमले मेरो सल्लाह के हुन्छ सबैमा कि छोटो समय 2 घन्टाभन्दा बढी नबढाएर र गार्जेन त्यहाँ बसेर अनि अघि भनेको जस्तो विषयको चिजहरू गऱ्यो भने राम्रो हुन्छ। त्यसो भने के भयो, बच्चा रमाइलो पनि भयो, उसको लर्निङ सिक्ने अपर्च्युनिटी पनि पायो, र इन्टरेक्सन पनि गर्न अरूसँग पनि पायो। नत्र भने मोबाइलमा मात्रै भयो भने बच्चाको एक आपसमा इन्टरेक्सन हुँदैन। र एक दुईवटा यही सन्दर्भमा भनिहाल्छु, अब मैले केही बच्चाहरू हेरेको छु कि सानोदेखि एकै वर्षदेखि मोबाइल युज गरेर अटिजम भएको छ
ओके,
होइन। त्यो भनेको बडो दुःखद कुरा हो नि।
एकदमै डाक्टर।
15-16 महिनाको बच्चा अरू बच्चासँग इन्टरेक्सनै गर्दैन, बोल्दैन। इन्टरेक्सन भनेको बोल्ने खेल्दैन, न त बच्चाहरू त के हुन्छ बिस्तारो उनीहरूको सोसियलाइजेसन हुन्छ। अब बच्चाले आवाज निकाल्ने बोल्ने भनेको शब्द 9 महिना जति बेला बाई बाई भन्छ। अब बच्चा मोबाइल मात्रै हेऱ्यो भने बाई बाई भन्दैन नि त, बाई बाई भन्नै ढिलो भइगयो उसको हो। अनि 16-18 महिनामा चाहिँ उसले 3-4वटा शब्द बोकेर म खान्छु म गर्छु भन्ने ठाउँमा त्यो पनि भन्दैन, अनि माम माम मात्रै भनिदियो भने त हाम्रो विकास ल्याङ्ग्वेज कम भयो। ल्याङ्ग्वेजको विकास कम भन्न साथ फेरि हाम्रो अरू विकास पनि असर गर्ने भयो होइन। अब अटिजम भनेको पनि त्यस्तै हो, हाम्रो सोसियल कम्युनिकेसन कम हुने न बेसिकली है। हाम्रो 2 वा 2 भन्दा बढी व्यक्तिसँगको कुराकानी इन्टरेक्सन कम हुनु नै अटिजम हो। अनि त्यस कारणले गर्दा मोबाइल अथवा वान वे एजुकेसन नै पनि अटिजम हो। त्यो हुनाले बच्चालाई स्कुलमा लगाएर खालि होमवर्क दिएर मात्रै पनि डेभलप हुँदैन, टु वे किसिमको चाहिँ नि त्यो एज ग्रुपमा चाहिन्छ। त्यो हुनाले धेरै शिक्षाको सामग्रीहरू प्रयोग गर्नु उचित हुन्छ जस्तो लाग्छ।
हजुरले भन्नु नै गर्दाखेरि मैले धेरै कुराहरू रिलेट गरेँ होइन। जस्तो बच्चा 5 वर्षसम्म अर आइदर 5th ग्रेडसम्म चाहिँ बाहिरको स्कुलहरूमा चाहिँ कसरी पढाइन्छ अरे भन्दा चाहिँ मोर फोकस अन रिडिङ क्या, उनीहरूलाई यति धेरै पढ्न सिकाइन्छ अरे कि रिडिङ र लिसनिङ एबिलिटी यस्तो डेभलप गरिन्छ अरे कि भोलि गएर उसलाई यही नै हो मेरो प्याटर्न भन्ने कुरा कन्फिडेन्ट भइसकेपछि मात्रै। किनभने हामीले चाहिँ त्यो टाइममा चाहिँ खासै धेरै मेहनत गरिँदैन कि बच्चालाई स्कुल पठाउने बानी मात्रै पारिएको हुन्छ। हजुरले भन्नु नै गर्नु हुँदाखेरि मलाई एउटा बच्चा ट्रिगर भइरहेको थियो जो चाहिँ कस्तो थियो भन्दा नेपाली सोसाइटीकै बच्चा हो, ऊ कसैसँग इन्टरेक्सन गर्दैन थियो, उसलाई बोल्न पनि आउँदैन थियो, तर उसले बोल्ने शब्दहरू भने हिन्दी हुन्थ्यो कि उसले त्यो भिडियोजहरू सबै इन्डियन भिडियोजहरू हेरेको भएर ऊ हिन्दी मात्रै कम्युनिकेट गर्ने, नेपाली बुझ्दै नबुझ्ने होइन।
त्यो कुरा हो।
भनेपछि त त्यहाँ पेरेन्ट्सहरू दुवैजना बिजी, अनि त्यो कन्ट्रोलै गर्न नसक्ने लेभलको थियो त्यो बच्चा, मैले सम्झिँदाखेरि अहिले होइन। सो हामीले यो सोसाइटीमा देखिराखेकै इस्युजहरू नै हुन्। यहाँले अटिजमको पनि कुरा उठाइदिनु भयो, एकदम धन्यवाद, किनभने यो त
होइन, एकदम बढेको छ त्यो हुनाले। हजुर
हजुर हजुर। अब हामी अलिकति मिथमा जाउँ। हाम्रो जस्तो सोसाइटीमा बच्चा जन्मिसकेपछि हाम्रो समाज कस्तो छ त भन्दा कालो टिका लगाइदिउँ, गाजल लगाइदिउँ, इभन मैले पनि गरेँ मेरो बच्चालाई होइन।
हजुर हजुर।
यो कतिको हार्मफुल छ अहिले आएर बुझ्दाखेरि चाहिँ हार्मफुल छ भन्ने बुझिन्छ, के भन्नुहुन्छ डाक्टर यसमा?
अब जस्तै भनौँ कालो टिका लाउने, त्यो टिका के को लगाइन्छ? कलरको हो कि? अब पहिला पहिला त अँगारको हुन्छ नि, त्यसमा त्यसको लगाउँथ्यो होला।
हजुर।
अहिले चाहिँ कलरको लगाउने हो कि कुनै कालो, होइन? त्यो एक त रङमा भर पर्छ, त्यो के केमिकल छ कि। यदि त्यस्तो केमिकल छ भने चाहिँ नि अब त्यो लाउनु भएन एक। तर हामीले जुन अँगारको छ र एकदम मधुरो छाला मात्रै छुन्यो भने त्यसले केही पनि असर गर्दैन होइन।
आँखामा चाहिँ डाक्टर?
त्यो चाहिँ टिकाको कुरा गरेँ मैले है, त्यस कारण त्यसले खास केही असर गर्दैन।
हजुर हजुर।
तर कलरको लगायौँ भने डेफिनेटली त्यो चाहिँ रेकमेन्ड हामी गर्दैनौँ एक। अब गाजल है, गाजलको चाहिँ के छ भने अब धेरैजसो छोरी मान्छेहरूलाई होइन आँखाको यो परेलाहरू राम्रो होस् भन्ने हिसाबले पनि लगाइन्छ हाम्रो संस्कारमा होइन। त्यो लगाउन साथ रोग हुन्छ भन्ने होइन, तर त्यो एक त गाजलको क्वालिटी कस्तो छ एक कुरा। दोस्रो कुरा गाजलको प्रब्लम भनेको चाहिँ नि विशेष गरेर हाम्रो यो आँखाको नाक साइडमा एउटा सानो पुवाल हुन्छ, त्यो पुवालबाट आँसु जान्छ। हाम्रो यो आँसु आँखा यो लिक गर्दाखेरि जुन आँसुहरू निस्किन्छ हाम्रो सफा गर्ने एउटा तरिका हो, प्राकृतिक तरिका हो। त्यो गएर त्यो नलीबाट यहाँ गएर यहाँ घाँटीमा त्यो नली जोडिएको हुन्छ। भनेको मतलब आँखाको खराब चिज आँसुद्वारा त्यहाँ जान्छ।
अब गाजलले के हुन्छ, कहिलेकाहीँ त्यो पुवाल टालिन्छ, त्यही हुनाले आँसुहरू आइरहने बच्चा एक। अर्को कुरा एलर्जी हुने, कुनै किसिमको अफाप हुनसक्छ, चिलाउनेहरू हुनसक्छ, अनि बच्चाले चिलायो, आमाले चिलायो, अरू इन्फेक्सन हुने चान्स हुन्छ, दोस्रो कुरा त्यो। तर त्यो के सबैमा हुन्छ? होइन, सयमा सय होइन, केही बच्चामा हुन्छ। त्यस कारण हामीले के गर्ने यसमा चाहिँ, यसमा विज्ञान मात्रै खोजेर हिँड्ने म अलि भन्दिनँ यस कुरामा। हाम्रो संस्कार अलिकता राख्छु भने त्यसलाई हानि नहुने गरेर कम मात्रामा एक, दोस्रो कुरो कुनै पनि रोग नभएको छ भने मात्रै लाउने।
अनि तेल, तोरीको तेल लाउनुहुन्न भनिन्छ अहिले होइन?
तेल हो। अब पहिला पहिला त धेरै जसो तोरीको तेल थियो, तर म आफै पनि भन्छु, अहिले पनि सोध्नुहुन्छ प्यारेन्टहरूले, तोरीको तेल नै अब अहिले हामी प्योर प्योर भन्छौँ, गाउँबाट ल्याएको भन्छौँ, सहर कहाँबाट ल्याएको भन्छौँ, तर वास्तवमा प्योर हुँदैन। किन त्यहाँ केमिकलहरू हालिसकेको हुन्छ, इन्सेक्टिसाइड कीटाणुनाशक औषधि हालिसकेको हुन्छ, त्यसबाट उत्पादित भएर ल्याएको तेल हुन्छ। त्यसले गर्दा हो या अन्य कुनै कारणले अलिकता तेल लाउने बच्चाहरूमा विशेष गरेर रातोहरू आउने, चिलाउने भएको पाइएको छ। त्यसले गर्दाखेरि हामी सेफ तोरीको तेल चाहिँ सेफ भन्न सकिन्न।
के चाहिँ हजुर केही रेकमेन्ड गर्नुहुन्छ डाक्टर?
अब हामीले चाहिँ नि विशेष गरेर यो ओरिलेक्स भन्ने तेल छ होइन, त्यो भनेको एकदम बच्चाकै लागि भनेर तयार गरिएको तेलहरू छ। त्यो लाउँदैमा एलर्जी नहुने त होइन, कम एलर्जी हुने त्यस्तो खालको तेल हामी प्रयोग गर्छौँ।
अलिकति अगाडिसम्म मैले जोन्सन बेबीको सबै प्रडक्टहरूमा एकदम राम्रो रिभ्यूहरू पाउँथेँ, तर बिचमा छैन है।
अब अहिले छैन, क्वालिटीको कुरा पनि आउँछ है।
हजुर,
त्यो हुनाले अहिले यो चाहिँ त्यो ओरिलेक्स भन्ने तेल जुन कमनली हामी प्रेसक्राइब पनि गर्छौँ, त्यस्तै अरू बेबी ओइल भनेर छ कि। तर हामी त्यसमा चाहिँ म के भन्छु भने हामीले बच्चै पछि त्यो कतिको सुइटेबल छ याद गर्नु पर्यो। कुनै पनि तेल राखेर चाहे राम्रै भनेर हामीले रेकमेन्डेसनै गरेको चिज लाएर पनि रातोपन आयो, चिलायो भने अथवा त्यसलाई अब रियाक्सनै भनौँ साधारण भाषामा, अथवा सेन्सिटिभ स्किन हुन्छ कसैको, त्यो चाहिँ नि बन्द गर्नुपर्छ। र त्यो स्टपलाई जोसुकै जति फेमस कम्पनी भए पनि त्यो जानुपर्छ तेलको कुरा
ट्रु, एकदम सेन्सिटिभ कुरा भयो यो।
हो।
हजुर,
है। अर्को कुरा चाहिँ नि मसाजको कुरा है। बच्चाहरूलाई यदि नर्मल छ भने, नर्मल भनेको ज्वरो छैन, अरू कुनै किसिमको रोग छैन भने मसाज गर्नु ठिक मानिन्छ है। मसाज गर्दा हात गोडाहरू विशेष गरेर मसाज गर्न उचित हुन्छ, किनभने हात गोडा अलि टाढा हुन्छ र तापक्रम छिटो चिसो हुन्छ नि त हात गोडामा। त्यसले गर्दा तेलले अलिकता उनको छालालाई सप्पल अलिकति नरम बनाउनुको साथसाथै उसले हिटको विशेष गरेर जाडोको समयमा त त्यो राम्रो पनि मानिन्छ। तर ज्वरो आएको बेलामा त्यस्तो बेलामा चाहिँ मसाज गर्नु हुँदैन।
तेलकै कुरा गर्दा जस्तो नाकमा कानमा पनि हालेको देखिन्छ।
हो, अब त्यो पनि हो, हाम्रो पहिलाको चलन छ, कानमा नाकमा कानमा थोपा नै चाहिँ भित्र चुहाउने होइन, तर सुक्खा भयो भने त्यसलाई लगाउन सकिन्छ है। जस्तै कानमा पनि हामी यसरी थोपा नहाल्ने, तर इयरबड भन्नु सेफ तरिकाको इयरबड लगाइकन यसरी राख्न सक्यो नि, त्यसो भने ड्राई हुन पाउँदैन नि, सुक्खा हुन पाउँदैन, अनि बच्चाले धेरै चिलाउँदैन, नभए चिलाउँछ अनि फेरि इन्फेक्सन हुन्छ, अर्को रोग जन्मियो नि त। त्यस कारणले थोपै चाहिँ नि नहाल्ने, तर त्यसलाई ठिक्कको चिल्लो बनाउन सकिन्छ।
हजुर, अब जस्तो बच्चालाई नुहाउने कुरा है, अब हामीले बुझ्दाखेरि सुन्दाखेरि त एभ्रिडे नुहाउने त टाइमै थिएन त्यति बेला है। अब अहिले चाहिँ बच्चालाई एभ्रिडे नुहाइदिँदा नि फरक पर्दैन भनिन्छ। बच्चालाई मसाज गरिसके, ओइल मसाज गरिसकेपछि नुहाइदिने कि अरू आइदर गरिसकेर चाहिँ ओइल मसाज गरिदिने कि?
वास्तवमा राम्रो चाहिँ अब अलिकता वैज्ञानिक दृष्टिकोणले बोल्नु पर्दाखेरि चाहिँ नि नुहाएर मसाज गर्नु उचित हुन्छ है, नुहाएर, किनभने पहिला नै तेल लगायो भने त्यसलाई साबुनले पखाउनु धेरै टाइम लाग्छ नि, सानो नानी त्यतिसम्म बस्न सक्दैन, अथवा त्यसलाई भनौँ न मौसममा पनि भर पर्छ। त्यस कारणले एउटा तपाईँको एन्सर भन्नुपर्दा चाहिँ नुहाएपछि लगाउने एउटा कुरा। अब कतिपटक नुहाउने भन्ने कुरा चाहिँ नि हामी नुहाउने भनेको शरीर सफा गर्ने चिज हो है। र एक दोस्रो कुरा मौसमको कुरा पनि हो। समुद्रको छेउमा बेसरी गर्मी हुने ठाउँमा छ भने हामी दिनमा दुईपटक पनि नुहाउँछौँ, पानीले सफा गर्छौँ, पानीमा डुबुल्की गराउन सक्छौँ होइन। तर अब एभरेस्टको छेउमा छ, सोलुखुम्बुमा छ हो, भने त कि त हामीलाई हिटको एजेन्ट हुनु पऱ्यो, गरम पानी हुनु पऱ्यो, कोठा हिटिङ ठिक्क हुनु पऱ्यो, अनि नुहाएपछि ठिकै छ है। त्यसले हामी एउटा ऱ्यान्डमली सबैलाई एउटै ग्रुपमा राख्न सकिँदैन। तर सामान्यतः हामी बच्चा जन्मिएपछि पनि एक किसिमको बाथ दिइन्छ, नुहाइन्छ, ताकि उसको छालामा राखेको सबै कुरा सफा गरिन्छ। त्यसपछि सामान्यतः हप्तामा 1 या 2 पटक है, बेसरी गर्मी छ भने त अब हामीले अलि बढाउनु पर्ला, तर क्रमशः बढाउने। सुरुको पहिलो 2-3 महिनासम्म चाहिँ हामीले हप्तामा 2 पटक, सामान्यतया 2 पटकसम्म नुहाउँदा उचित हुन्छ।
हजुर, अब बच्चा जन्मियो, उसको अब घर हस्पिटलबाट डिस्चार्ज भएर घर जाने बेला भयो, उसको त्यो अम्बिकल कर्ड काटिन्छ हस्पिटलमै, अब त्यसलाई ड्राई राखिनुपर्छ भनिन्छ। त्यो घर गइसकेपछि पेरेन्ट्सहरूलाई चाहिँ अम्बिकल कर्ड चाहिँ अलिकति राम्रोसँग चाहिँ त्यसलाई चाहिँ how to take care भनेर चाहिँ अलिकति गाइडेन्स दिनुहोस् न।
त्यो पनि एकदम कमन सामान्य समस्या हो। सामान्यतः यो अम्बिलाइकल कर्ड नाभि भनौँ न हामी हो, त्यो चाहिँ 8 देखि 10 दिनमा आफै झर्छ, त्यो बुझ्नु पर्यो है। 8-10 दिनमा त्यो झर्छ। अर्को कुरा चाहिँ के भने अब पहिलो 8-10 दिनमा के समस्या हुनसक्छ भने त्यो नाभि मुभमेन्ट भयो, धेरै चल्यो भने कहिलेकाहीँ तानिन सक्छ नि, त्यसपछि ब्लिडिङ हुनसक्छ, रगत आउन सक्छ, त्यो ठुलो समस्या हो एक। दोस्रो कुरो अलिकति भिजेको ओसिलोपन हुन्छ नि, भिजेकोपन हुन्छ, त्यसमा इन्फेक्सन भएर पाक्ने हुने चान्स हुन्छ, अम्बिलाइकल इन्फेक्सन भन्छौँ हामी, त्यो हुन दिनु हुँदैन। त्यो नहुनलाई के गर्ने भनेदेखि एक त नुहाउँदाखेरि हामीले ध्यान दिनु पर्यो, त्यसको जुन बाँकी रहेको स्टम्प भनौँ न, बाँकी भएको जुन रक्तनलीको भाग हो है, त्यसलाई धेरै मुभमेन्ट गर्नु भएन, चलाउनु भएन, त्यो नभए त छुट्टिने चान्स भयो एक, ब्लिडिङ हुने चान्स भयो दुई, त्यो एउटा। र सामान्य त्यो एरियामा सफा राख्नु पर्यो। अर्को कुरा कपडा लाउँदा नरम लाउनु पर्यो, किनभने कपडामा लागिकन त्यो घस्रेर होइन, घस्रियो भने चाहिँ त्यो आधा छुट्टिने अथवा कपडाको फोहोर त्यहाँ लाग्ने हुनसक्छ। त्यो हुनाले कपडा सफा लगाइदिनु पर्यो, त्यो भिजेको अथवा पिसाबहरू दिशाहरू नलागेको हुनु पर्यो होइन। माथिको भाग र तल्लो भाग छुट्टा छुट्टै भयो भने त इन्फेक्सन कम भयो नि त हो। त्यसमाथि राखिने गन्जीहरू अब जे लगाउँछौँ भोटहरू, त्यो सफा हुनु पर्यो, हामीले हेर्नु पर्यो, त्यहाँ केही दागहरू केही छ भने त्यहाँ यसले केही फोहोर छ कि चेन्ज गरिदिनु पर्यो है। त्यो भयो भने इन्फेक्सन कम भयो। अथवा ब्लिडिङ भयो भने तुरुन्तै अब त्यो चाहिँ डक्टरको पनि सम्पर्क राख्नु पर्यो, हेर्नु पर्यो केही एन्टिबायोटिक दिनुपर्ने हो कि। मेन कुरा क्लिनलिनेस, सफाइ र चोटबाट बचाउने, त्यसलाई चोट भनेको अघि जस्तै मुभमेन्टहरूबाट बचाउने र आफै नतान्ने, अज्ञानतावश कसैले तान्छ भने त्यो अलिकति त्यसबाट खराबी आउने हुन्छ।
अब डाइपरको कुरा गरौँ, किनभने कुनै बेला त डाइपर भन्ने कुरा इन्ट्रोड्युसै भएको थिएन। अब अहिलेको टाइममा डाइपर बिना लाइफ बच्चा हुर्काउन सकिएला र जस्तो अवस्था छ। हजुर के सजेसन गर्नुहुन्छ?
उहिले उहिले वास्तवमा के हुन्थ्यो भने डाइपर भन्ने थिएन। आमाहरूले आफ्नो सारीको कटनको सारीहरू सफा नरम कपडाहरूको ल्याएर बच्चाको दिशा पुछ्ने त्यो भागमा राख्ने गर्ने थियो। तर जबबाट डाइपर लगाउन थालियो केही सुविधा त भयो निश्चय नै, किनभने अब सर्टेन समयसम्म आमाले काम गर्नलाई सजिलो भयो, त्यहीँ बसेर फेरि फेर्न पाइयो, त्यो पनि फाइदा पनि छ। तर डायपरको बनावट विशेष गरेर सिन्थेटिक भयो, बनावट नै सिन्थेटिक भएको हुनाले, प्योर एकदम कटन नभएको हुनाले त्यो एरियामा रियाक्सनहरू धेरै देखियो। त्यसलाई हामी डायपर ऱ्यास पनि भन्छौँ। त्यो चाहिँ नि दिशा गर्ने ठाउँ प्लस अगाडिको पिसाब गर्ने भागहरूमा पनि रातोपन आएर ऱ्यास आउन सक्छ। त्यसलाई हामीले त्यो हुने चाहिँ के हो त मेन कारण भन्दा दिशा र पिसाबको सम्पर्कमा आयो छाला, डायपर नभएको त त्यहाँ आउँदैन थियो हो। त्यस कारणले हामी के बुझ्नु पऱ्यो भने कटनको चिजहरू राख्ने भित्र चाहिँ कटन राख्यो भने कम एलर्जिक हुने, कम रियाक्सन हुने, त्यसको एब्जर्ब हुन्छ नि, तुरुन्त चेन्ज गरिदिइहाल्ने। डायपर हो भने हामी धेरै बेरसम्म ढुक्क हुन्छौँ नि त, 3-4 घन्टासम्म ढुक्क भएर आफ्नो के के गर्छौँ है। त्यसलाई हामीले के गर्नु अलिक दिक्कत हुन्छ। कटनको जुन छ नि राख्यो भने राम्रो भयो, किन त्यो फेरिरहन्छ, पिसाब बसिरहँदैन, उसको डेलिकेट स्किन पनि परिरहँदैन, ऱ्यास कम हुन्छ एक। दोस्रो कुरा दिशा पिसाब गरिसकेपछि राम्रोसँग सफा त निश्चय नै गर्नु पर्यो। पिसाबमा भएको युरिया भन्ने केमिकलहरू अरू चिजहरू पनि हुन्छ, त्यसैले रियाक्सन गर्छ नि त।
किनभने यहाँ छोएको छोइ भयो नि त, होइन? त्यसले गर्दाखेरि त्यो बेसिक साइन्स हो त्यो। हामीले त्यसरी बुझ्यौँ भने त्यो एकदम ठुलो समस्या हुँदैन। त्यसले यदि ऱ्यास देखियो भने चाहिँ कम डायपर युज गर्ने, कटनहरूको भित्र राख्ने, र कहिलेकाहीँ घरमै बसिन्छ भने त्यसलाई अरू केही पनि डायपर युज नगर्ने, होइन? कटनको लुगा र फ्री टाइम पारिदिने।
हो, डाइपर फ्री टाइम पनि।
अनि त्यसपछि के हुन्छ, हिलिङ त आफ्नो बच्चाले ल्याइहाल्छ नि। प्रत्येक मानवमा हिलिङ भन्ने पावर हुन्छ नि त, हामीले जन्मिँदादेखि लिएर आएको हुन्छ नि त, त्यो गजबको पावर छ। तर हामीले त्यस पावरलाई पनि युटिलाइज गर्ने कि है।
हजुर हजुर। एउटा बच्चाले एक दिनमा कतिचोटि दिशा गर्नुपर्छ डाक्टर?
यो पनि ठिक कुरा आउनुभयो, तपाईँले बहुत राम्रो राम्रो प्रश्न गरिरहनु भएको छ है। त्यो के भने के हुन्छ भने अब जस्तै के हुन्छ, पहिलो 3 महिनासम्म धेरै सबै भन्दैन, धेरै जसो बच्चाहरूले जतिबाट ब्रेस्ट फिडिङ गर्यो नि त्यतिबाट पुरुक्क निकाल्न सक्छ, त्यो डायरिया अथवा त्यो एबनर्मल मानिँदैन।
धन्यवाद डाक्टर।
जस्तै भनौँ 5 पटक दुध खुवायो भनौँ न, बच्चाले 5 पटक पनि दिशा गर्न सक्छ। तर 3 महिनापछि बिस्तारो उनीहरूको बाउल कन्ट्रोल मेकानिजम, उसको नियन्त्रण मेकानिजम डेभलप गरिहाल्छ। त्यसपछि अब हाम्रो खानामा भर पर्ने भयो, दुधहरू मात्रै खाएको छ होइन भनेदेखि त्यसको कतिलाई 2 पटक, बढीमा 3 पटकसम्म होला होइन। र कोही कोही बच्चाहरूले 2 दिन 3 दिन नगर्नेहरू पनि हुन्छ है। त्यो चाहिँ एउटा के त, एक त कि त दुध कम भयो कि, एउटा त्यो पनि सोच्नुपर्छ। अर्को कुरा यो चाहिँ हामी 6 महिनाभन्दा कमको उमेरको बच्चाको कुरा गरिरहेछौँ है। अनि दुध कम भयो कि भन्ने एउटा कुरा विचार गर्नु पर्यो। बेसरी गर्मी भएको छ कि पसिनाबाट पनि उसको जान्छ, पानी अलिकति पानीपन कम भएर पनि हुनसक्छ है। र कसैको ह्याबिट पनि हुन्छ, बच्चाहरू, बच्चा पनि अल्छी हुन्छ
हजुर।
है, त्यस्तो हुन्छ। र 2 दिन 3 दिनसम्म पनि नगर्न सक्छ। त्यसलाई हामीले कब्जियत हो भनिकन धमाधम उपचार आवश्यक नपर्न सक्छ क्या।
अनि बच्चाको स्टुलको कलर चाहिँ कस्तो हुनुपर्छ डाक्टर?
युजुअली अब केही पहेँलो र खैरो भनौँ न, यो हामीले छ नि, यो रङ छ नि, करिब करिब यस्तो हुन्छ नि त धेरै जसो, येलोइस टाइपको।
हजुर, येलोइस। अनि हजुर हजुर। अनि कस्तो कलरलाई चाहिँ प्रब्लम मान्न सकिन्छ?
अब जस्तै भनौँ कहिलेकाहीँ धेरै दुधहरू खाइयो अथवा फ्याट धेरै भएको भयो भने ग्रिनिस कलरको हरियो रङको दिशाहरू गर्न सक्छ,
अब त्यो क्रममा बच्चाको ग्रोथ पनि राम्रै भइरहेछ तर दिशा चाहिँ त्यस्तो भइरहेछ भने त्यसलाई प्रब्लम मान्ने कि नमान्ने?
त्यसलाई नमान्ने है। उसको ग्रोथ पनि ठिक छ, डायरिया पनि भएको छैन, कलर मात्रै चेन्ज छ भने कहिलेकाहीँ खानाको पनि हुन्छ। हुन त 6 महिनाभन्दा मुनिको बच्चालाई त खानाको त्यति उ भएन होइन, तर त्योभन्दा माथिको बच्चाले चाहिँ खानाको हिसाबले पनि कलर अलिकति चेन्ज हुन्छ। तर 6 महिनासम्मको बच्चामा जुन अघि हामीले यो देखायौँ कलर, त्यो भएर डायरिया छैन भने हामी ठिक छ, त्यसलाई नर्मल मानिन्छ।
हजुर। जस्तो टोडलर्सहरूमा चाहिँ कमन स्टुल प्रब्लम के देखिन्छ, कन्स्टिपेसनबाट प्रिभेन्ट गर्ने कसरी?
कब्जियत एउटा समस्या हो है। त्यसमा चाहिँ अब टडलर भन्नाले हामीले 2-3 वर्ष, इभन 4 वर्षसम्मको है, बेसिकली 2-3 वर्षको एज भनौँ न, त्यो एजमा चाहिँ के हुन्छ भने बच्चा धेरै खेल मन पराउँछ है। धेरै खेल मन पराउने, जे पनि चलाइरहने भएको हुनाले वास्तवमा बच्चा धेरै एक्टिभ भइरहेको हुन्छ, उसको पानीको मात्रा पनि कम हुन्छ खाने। अर्को कुरा सलिड फुड खान थालिसकेको हुन्छ, सलिड फुड अनुसारको पानी नपुग्न सक्छ। अर्को फुड ह्याबिट, उसको खाने बानी सागसब्जीहरू कम हुन्छ, रफेजहरू भन्छौँ नि हामी, सागसब्जीहरू त्यो कम हुनासाथ बच्चाले कब्जियत गराउन सक्छ। अर्को कुरा हामीले खाने बानी हुनु न, समय समय पनि निश्चित समयमा रुटिन हामीले डेभलप गऱ्यौँ भने त्यो बच्चाको उसको ह्याबिट पनि ठिक्क बिहान गर्ने बेलुका गर्ने भन्ने हुन्छ। त्यो भनेको 2 देखि 3 वर्षको उमेर हो।
हजुर।
ब्लाडर एन्ड बाउल ह्याबिट भन्छ, भनेको पिसाब ठिक ठाउँमा गर्नुपर्छ, दिशा ठिक ठाउँमा गर्नुपर्छ, यो टाइम गर्नुपर्छ भन्ने त्यो बेला हामीले ट्रेनिङमा भर पर्छ। त्यसले हामीले यो जान्नुपर्छ कि 2-3 वर्षको उमेरमा हामीले बच्चालाई सिकाउने।
ओके। अनि धेरै जसो कमन के पनि देखिन्छ भन्दा डायरिया, बच्चाहरूमा एकदम धेरै कमन प्रब्लम देखिन्छ डायरियाको। डायरियाबाट प्रिभेन्ट गर्ने कसरी, अनि त्यसपछि यसको इमिडिएट सल्युसन के त? डक्टरकोमा पुगिहाल्नुपर्छ कि अरू आइदिन आफैले घरमा एउटा लेभलको ट्रिटमेन्ट गर्न मिल्छ कि मिल्दैन? अरू कस्तो पानी चाहिँ खाने त्यो बेलामा, जुस खान हुन्छ कि हुँदैन, यसमा अलिकति भन्नु।
एकदमै यो पनि कमन, अहिले त धेरै कम भयो डायरिया। पहिला पहिला सबभन्दा प्रमुख रोगै डायरिया हुन्थ्यो, अहिले धेरै कम भएको छ।
अब यसमा चाहिँ के भने सफाइको कारणले गर्दाखेरि धेरै हामी धेरै हदसम्म र चेतनाको विकासले हाम्रो कम भएको छ। तर पनि तपाईँले सोधेको प्रश्नको डायरियाको घरको उपचार के गर्ने भन्दा कुनै पनि बच्चालाई धेरै पानी जस्तो दिशा भयो अथवा 5-6 पटक दिशा भयो, पातलो भयो भने त्यसलाई पहिलो कुरा चाहिँ हामीले दिने भनेको जीवनजल दिइहाल्नुपर्छ। त्यो चाहिँ सबैले जान्नुपर्छ, हामी सबैले है। अब किन विशेष गरेर 1 वर्षभन्दा माथि गइसकेपछि 1 लिटरमा एउटा प्याकेट हाल्ने पाएको अहिले त्यस्तो पाइहाल्छ। र जति डायरिया गर्छ मात्रा करिब करिब मानौँ न आधा ग्लास जति गऱ्यो भने आधा ग्लास नै जति सप्लिमेन्ट दिइहाल्ने, त्यो बेस्ट उपचार हुन्छ। त्यो गर्नाले हामीले अस्पताल पुग्नुन्जेल त धेरै सिरियस पनि हुँदैन, वर्ष कति बच्चा त त्यसरी निको भइहाल्छ, नम्बर 1। नम्बर 2, उसको खानाको क्वालिटी, हामी बेसरी क्रिमहरू भएको, अलि चिल्लोहरू धेरै भएको, मसला धेरै भयो भने पनि कसैलाई डायरिया अलि लगिरहनु भने सिम्पल खाना जस्तै जाउलो, सिम्पल खाना भन्दा त हामीले जाउलोलाई सम्झिने, सुपहरूलाई सम्झिने। अब जुस दिने कि नदिने, डायरिया छ भने हामीले जीवन जल एकपटक दियो, एकपटक जाउलो दियो, एकपटक अलिकति जुस दिन सकिन्छ। त्यसबाट के भयो भने उसको स्वाद पनि आउँछ अनि बच्चाले खान पनि मन पराउँछ। जीवनजल मात्रै दियो भने खान मन पराइँदैन। अब हरेक बच्चालाई लगेर हस्पिटलमा आइभी नसाबाटै दिनुपर्छ, कोही जरुरी छैन। हामीले खानामा त्यसरी बुद्धि पुर्याइदिनुपर्छ। डायरिया छ जीवनजल खुवाउने, धेरै दुध छ भने दुध कम गरिदिने, जाउलो दुध जीवनजल पालो पालो गरिकन गरिदिने।
अब जुस चाहिँ के को जुस हजुर रिकमेन्ड गर्नुहुन्छ र कसरी बनाउने? किनभने जुस भन्दै गर्दा पनि स्केरी छ अहिले, प्याक जुसहरू नै धेरै युज,
प्याक जुसहरूको भन्न सकिन्न, कम्पनी अनुसार उनीहरूको एथिक्स अनुसार कसरी बनाएको छ र हाम्रो फुडको ल अनुसार हामीले बनाएको छ कि छैन, टेस्ट छ कि छैन हामीलाई थाहा छैन। तर to be on safe side के गर्ने त भन्दा सफा फलफुल हामीले निचरेर हो, सफा हातले अथवा सफा मसिनले सफा भाँडोमा निचरेर दिएको जुस राम्रो हुन्छ है।
सिजनल। हजुर,
त्यो पनि जुस पनि केमा भन्छु, चेन्ज गरी गरी दिने, एउटै नदिउँ न, कुनै दिन सुन्तलाको दिउँला होइन, कुनै आँपको सिजन छ भने अलिकति आँपकै हामी जुस दिउँला, त्यो दिन सकिन्छ। मेन कुरा त्यो ह्यान्डलिङ गर्ने चिज र त्यो फ्रुट हाम्रो सफा हुनु पर्यो। एक पानीको कुरा पनि असाध्यै महत्त्वपूर्ण छ, किनभने उमालेर सेलाएर फिल्टर गरेको बेस्ट, सधैँ त्यो सम्भव नहोला, किनभने हामी उमालेर सेलाएर सेफ भाँडोमा राखेर दिने सबभन्दा सजिलो तरिका। मिनरल वाटर दिने कि नदिने त्यो त सोध्नु भएन, म भन्छु है।
म सोध्ने हजुर।
मिनरल वाटर अब जस्तै 2 वर्षभन्दा माथिको बच्चा छ, अघि नै हामीले भन्यौँ 2 वर्षतिर फ्यामिलीको खाना खान थाल्छ नि, भन्नुको मतलब हाम्रो वरिपरि भएको कीटाणुलाई अलिअलि पचाउन सक्ने क्षमता भएको हुनाले हामी के विश्वास गर्छौँ, मिनरल वाटरसम्म चाहिँ त्यति धेरै कन्टामिनेसन हुँदैन, प्रदूषित हुँदैन, त्यही हुनाले दिन सकिन्छ। तर जहिले पनि चेक गरिहाल्ने, कुनै पनि पानीमा यदि घोलिएको केही पदार्थ छ भने बच्चालाई नदिने र आफूले पनि भर्सक नखाने, त्यो कन्टामिनेसन मान्न सकिन्छ।
हजुर, अब फिभरको कुरा गरौँ। जस्तो कुनै बच्चालाई ज्वरो आयो है, हामीले त युजली एकदम धेरै प्यानिक भइन्छ बच्चा बिरामी हुँदाखेरि। अब फिभरलाई नेचुरली नै घरमै हामीले निको बनाउने केही रेमेडीहरू हजुर सजेस्ट गर्नुहुन्छ कि अर आइदर के भन्नुहुन्छ हजुर?
म सजेस्ट गर्छु, किनभने ज्वरो भनेको के सबभन्दा मुख्य कुरा, ज्वरो भनेको हाम्रो शरीरले रोगप्रति अथवा एन्भाइरोमेन्टप्रति देखाउने रियाक्सन हो। अब सामान्यतः हाम्रो फरेनहाइटमा भन्दा 99सम्म हाम्रो तापक्रम हुन्छ, 99.12 हुँदै गएपछि तापक्रम बढ्दै गयो, त्यसलाई ज्वरो भनिन्छ है। यो ज्वरोको परिभाषा। मानौँ कुनै बच्चालाई 100 फरेनहाइट आयो भने कुनै कुनै पश्चिमी देशहरूमा त्यसलाई ज्वरो मानेर उपचार नगर्नेहरू पनि हुन्छ, तर हामीहरूको संस्कार संस्कृति अनुसार र हाम्रो यहाँको रोगहरूको फैलावटलाई हेर्दाखेरि ज्वरो आएपछि केही इन्फेक्सन हुने चान्स हुन्छ बढी। त्यसकारण अब त्यो विचार गरेर हामी के गर्छौँ भने 99 9.5 भन्दा बढी ज्वरो आयो भने त्यसलाई ज्वरो मान्ने एक। ज्वरो आएपछि केही घन्टाभन्दा बढी रह्यो अथवा झन्झन बढ्दै गयो भने औषधि दिने दुई। अकस्मात 102 त्योभन्दा बढी ज्वरो आउन थाल्यो भने पानीपट्टि दिएर घटाइहाल्ने तीन।
यो घरमै गर्न सकिन्छ, आत्तिएर कुदेर जानु पर्दैन। त्यो हामीले बुझ्न पनि पर्यो कि जस्तै 99 100सम्म हुँदा हामीले यो उपायहरू गर्ने, तर अब 24 घन्टाभन्दा बढी 100 नै आयो, 101 आउन थाल्यो भने चाहिँ यो चिजको साथसाथै अस्पतालमा जानु पर्यो। एक दोस्रो कुरा, कुनै पनि ज्वरो आएको बालकलाई झोल चिज बढी खुवाउने। अघि हामीले जसरी डायरिया हुँदाखेरि पानी लस गर्यो भने जस्तै यो ज्वरो धेरै आउँदा पसिनाको रूपबाट पानी र उसको मिनरल लवणहरू खर्च हुने भएको हुनाले त्यो रिफिल गर्नलाई पनि हामी कहिलेकाहीँ जीवनजलहरू अथवा सुपहरू अथवा जुसहरू दिन सकिन्छ।
पानीपट्टि पनि हुन सक्छ है डाक्टर?
पानीपट्टि चाहिँ के भने अब धेरै भयो ज्वरो, 101-2 भन्दा बढी आयो भने पानीपट्टि दिएर झार्ने। पानीपट्टि दिँदा पनि झरेन, अब के गर्ने, आइसपट्टि पनि दिने है।
ओके।
त्यसो गर्दा हात खुट्टामा चाहिँ गर्ने होइन, निधारमा अथवा कहिलेकाहीँ काखीमा, कहिलेकाहीँ काखीमा हुँदैन, किनभने हात खुट्टा त्यति बेला चिसो भएको हुन्छ, त्यसले ज्वरो घटाउन मद्दत गर्दैन।
हातखुट्टामा हुँदैन डाक्टर? अनि ज्वरो आइराखेको बेलामा बच्चालाई नुहाइदिनु हुन्छ कि हुँदैन?
अब यो चाहिँ कस्तो हो भने एकदम धेरै ज्वरो आयो भने ज्वरो घटाउन हामी कहिलेकाहीँ पानीमा पनि डुबाउँछौँ त्यो हिसाबले, तर त्यो बेला नुहाउन सुरु गर्ने भन्ने होइन, होइन।
हजुर। हजुर।
मान्छेले के भन्छ भने जस्तै ज्वरो आयो नुहायो भने फाइदा हुन्छ भनेको चाहिँ के हो भने पानीमा इमर्स गरायो नि, डुबायो नि त, अनि निकालेपछि ज्वरो घट्छ नि त, त्यो कुरा हो। तर अब ज्वरो आएपछि अब हामी नुहाउन सुरु गर्ने भन्ने चाहिँ त्यो होइन।
हजुर, जस्तो हाम्रो जस्तो खालको कल्चर छ हाम्रो सोसाइटीको, सकेसम्म केही चाहिँ ट्रेडिसनल हिलिङबाट नै निको बनाऊँ। जस्तो रुगाखोकी लाग्यो भने औषधि पानीहरू पकाएर खाउँ होइन, अब के के छ हाम्रो किचनमा हर्ब्सहरू त्यो हालेर पकाएर खुवाउँ भनिन्छ, बच्चालाई पनि खुवाइन्छ। कति केसमा निको पनि भए हुन्छ, कतिमा हुँदैन। हजुर के सजेस्ट गर्नुहुन्छ, यो हेल्पफुल छ कि छैन?
अब हाम्रो देश र इन्डियन सब कन्टिनेन्ट भनौँ, भारतवर्ष र हाम्रो देश भनेको पुरानो आयुर्वेदिक औषधि प्रणालीबाट प्रभाव भएको देश भएकोले यहाँ विभिन्न किसिमको हर्बल अथवा यस्तै खानेकुरामा मिसाएर दिने आदि इत्यादि चलनहरू हुन सक्छ। तर अब हाम्रो हिसाबले मरिच पानी खान दिने, ज्वानो पानी खान दिने भन्ने हाम्रो मोडर्न एलोप्याथिक सिस्टममा हामी त्यति रेकमेन्ड पनि गर्दैनौँ, प्रेसक्राइब पनि गर्दैनौँ। यो एउटा प्रश्न कुरा छ है। तर पहिलादेखि मरिच पानी अलिकति दिन्छ नि मान्छेहरू, त्यो भने अथवा त्यो ज्वानो पानी नै भनौँ दिन्छन्। त्यो चाहिँ के भने भर्खर जन्मेको बच्चालाई म रेकमेन्ड गर्दिनँ। जबसम्म ऊ दुध बाहेक अरू नै खानु हुँदैन भनेर हामी भनिरहेछौँ है, भने त्यसमा अरू चिज ल्याएर हालेर खाऊ भनेर म सजेस्ट गर्दिनँ। र त्यसमा कुनै अब हामीले तथ्य पनि भेटेको छैन नि। तर जस्तै भनौँ 2 वर्षको बच्चा छ, कसैले ज्वानो पानी दियो भने डिहाइड्रेसन भइरहेछ भने त फाइदा त गर्यो नि, अलिकति भयो भने उसले पानी थोरै मात्रामा दिइदियो, त्यसो हुनसक्छ अलिकति नुन पनि थोरै हालिदियो होला ज्वानोमा हालेर दियो भने त्यसले बेफाइदा गर्दैन। त्यस कारणले बच्चाको कन्डिसन, उसको उमेर अनि हामी के को लागि दिइरहेछौँ भन्ने कुरा पनि विचार गर्नुपर्छ। त्यो सबै ऱ्यान्डमली सबै कल्चर खराब हो चाहिँ म भन्दिनँ, तर हामी पहिलो 6 महिनासम्म हामी यस्तो दिन रेकमेन्ड गर्दैनौँ।
ओके, अब अलिकति भ्याक्सिनेसनमा कुरा गरौँ है। भ्याक्सिनेसनमा अहिले नेपालको कन्टेक्स्टमा कस्तो छ होइन? बच्चालाई भ्याक्सिनेसन दिन जरुरी छ अथवा दिइसकेपछि बच्चाको बडीले चाहिँ कसरी रियाक्ट गर्छ डाक्टर?
अब सबभन्दा पहिला फेरि यसमा आयो भ्याक्सिनेसन भनेको के हो है। हामीले यो भ्याक्सिन भन्नुभन्दा पनि रोगसँग लड्ने क्षमता, त्यसलाई इम्युनिटी भन्छ।
हजुर।
हाम्रो शरीरले इम्युनिटी दुई किसिमबाट प्राप्त गर्दछ, एक प्राकृतिक नेचुरल इम्युनिटी, अर्को चाहिँ कृत्रिम। कृत्रिम भनेको भ्याक्सिन हो भनौँ न सजिलो बुझ्नलाई। प्राकृतिक भनेको के, हामी जन्मिन्छ, जन्मेपछि यहाँको हावा भएको कीटाणु, पानी, वातावरणसँग हामी बिस्तारो जुत्दै शरीरलाई, हाम्रो छालालाई, सिस्टमलाई रोगसँग लड्न सक्ने बनाउँदै जान्छौँ। त्यो पहिलो 2-3 वर्षको म्याक्सिमम भइरहेको हुन्छ एक। अर्को हामी जस्तै रुगा लाग्यो, रुगा भनेको भाइरस इन्फेक्सन लागेपछि त्यो भाइरसको विरुद्धमा बच्चाले बनाउँछ रोगसँग लड्ने क्षमता, एन्टिबडीहरू बनाउँछ। त्यो चाहिँ युजली 6 महिना पछिबाट सुरु हुन्छ। पहिलो 6 महिना चाहिँ आमाबाट प्राप्त गर्छ एक, त्यसैले रोगसँग लड्छ ऊ। 6 महिना 5-6 महिना पुगिसकेपछि ऊ आफैलाई इन्फेक्सन भएर अथवा उसको शरीरले इम्युनिटी डेभलप गर्छ एक थरी। तर कैयौँ रोगहरू यस्तो छन् त्यतिले पुग्दैन र हामीलाई बिरामी हुन्छ, त्यसकारण हामीलाई भ्याक्सिनेसन चाहियो। त्यस कारण भ्याक्सिनेसन उपयोगी हुन्छ। एक, नेपालमा भ्याक्सिनेसन राम्रो छ, अहिले धेरै हाम्रो भ्याक्सिनेसन पहिला पहिलाभन्दा धेरै राम्रो कभरेज छ, धेरै बच्चाहरूले भ्याक्सिन पाउँछन् र यो राम्रो कुरा हो। हामीले अझ रेकमेन्ड गर्नुपर्छ, हामी गर्छौँ भने, र सबैले बुझ्नु पर्यो। एक दोस्रो कुरा चाहिँ नि भ्याक्सिनले किन यो हामी यत्रो महत्त्व दिन्छौँ त हामी किन भन्दाखेरि रोग लाग्नुभन्दा अगाडि नै त्यो रोगको स्वभावसँग मिल्दो किसिमको खोप दिइकन त्यो शरीरलाई रोगसँग लड्ने क्षमता निकाल्नलाई हामी स्टिमुलस दिएको। भनेपछि यसले रोगबाट बचाउँछ। एक, बिरामी भइरहने बच्चा छ मानौँ, कहिलेकाहीँ बच्चाहरू मुटुका रोगीहरू जन्मजात हुन होलान्, कसैलाई ल्युकेमिया क्यान्सरहरू होलान्, कसैलाई क्रोनिक बिरामीहरू छन् भने भ्याक्सिन दियो भने त्यो रोगबाट त ऊ बच्यो नि, पर्टिकुलर निश्चित रोगबाट, जस्तै निमोनिया नै भनौँ, निमोकोकल भन्ने भ्याक्सिन हामी दिन्छौँ। मानौँ 2 वर्ष भएकोलाई एकदम कमजोर छ, वेट पनि कम भइरहेछ भने त्यो रोगबाट त हामीले बचायौँ नि। मिजल्स नै भनौँ, दादुराबाट हामी बचायौँ, दादुराबाट कैयौँ रोग बिरामीहरू मर्छ, बच्चाहरू मर्छ, त्यो बचायौँ। अर्को कुरा कठिनाइबाट, रोगबाट र रोगबाट ल्याउने कठिनाइ, कम्प्लिकेसन भनौँ न, सिरियस हुनु पर्थ्यो ल। कहिलेकाहीँ भ्याक्सिन दिएको बच्चालाई पनि त्यो रोग भएको पाइन्छ, किन 100% सेफ छ ऊ छैन नि, कभर गर्दैन नि है। त्यस्तो भयो भने के हुन्छ, उसको सिभिरिटी कम हुन्छ, कठिनाइ एकदम सिभियर हुनुपर्नेमा कम सिभियर हुन्छ, अनि हाम्रो बच्चा हामीले बचाउन सक्यौँ। बच्चा भनौँ अब एडल्ट भनौँ, कहिलेकाहीँ हामी ठुलोलाई पनि त भ्याक्सिन दिन्छौँ नि होइन। त्यसले गर्दा नयाँ ठाउँमा जाँदा नयाँ रोगको एक्सपोजर नहोस् भन्नको लागि हामीले त्यो गर्ने हो।
हजुर, अब चाइल्डको ग्रोथको कुरा गर्दै जाँदाखेरि एउटा बच्चा हुर्किँदै गर्दाखेरि यो बच्चाको चाहिँ प्रपर डेभलप भइरहेको छ ऊ भनेर हामीले बुझ्नको लागि अर आइदर पेरेन्ट्सले बुझ्नको लागि चाहिँ के के डेभलपमेन्टलाई चाहिँ नोटिस गरिनुपर्छ डक्टर?
अब यसको विशेष गरेर 4-5 वटा ध्यान दिनु पर्यो जन्मेदेखि नै। एउटा चाहिँ शारीरिक ग्रोथ ठिक छ कि छैन, शरीर भनेको तौल आयो। अब अझ सानो बच्चा टाउको गोलाइ ठिक तरिकाले बढ्दैछ कि छैन, वेट तौल बढ्दैछ कि छैन, सानो बच्चा हो भने लम्बाइ, ठुलो भयो भने उचाइ भन्छौँ, उचाइहरू बढ्दैछ कि छैन, एउटा कुरा। यो चाहिँ फिजिकल प्यारामिटर भयो। अर्को चाहिँ हामीले के भन्छौँ भने उसको कग्निटिभ भन्छौँ, उसको अलिकति सिप भनौँ, बच्चाको अब नयाँ चिज सिक्ने स्किल भनौँ न, साइकोमोटर अथवा स्किल डेभलपमेन्ट हुन्छ। जस्तै बच्चा जन्मिएको 2-3 महिनामै उसले आमाको आवाज सुन्नेहरू गर्न सक्छ, 5-6 महिना उसले आँखा त्यो साइडमा हेर्न सक्छ, टाउको हल्लाउन सक्छ होइन। त्यसले के गर्यो त भने शारीरिकको साथसाथै त्यो मुभमेन्ट पनि सिक्यो नि, त्यसलाई त्यो विकास भयो। त्यस्तै अर्को कुरा चाहिँ पनि उसको भाषिक विकास, ल्याङ्ग्वेज डेभलपमेन्ट पनि हुँदै जान्छ। जन्मिन साथ करायो, त्यसपछि 5-6 महिना हुँदाखेरि अलिकति मुखबाट आवाज निकालेर गरेर निकाल्छ, त्यसपछि 9-10 महिना भएपछि एक दुई शब्द बोल्छ भने जस्तै त्यसको भाषा विकास भएको छ कि छैन, यो कुरा हामीले मोनिटर गर्ने कि त्यो छँदैछ भने त्यो हामी बच्चा यदि तौल पनि ठिक छ, हाइट पनि ठिक छ, त्यसको गतिविधि पनि ठिक छ भनौँ न, 5-6 महिनामा ऊ बस्न सक्छ, 7-8 महिना 9 महिना उभिन सक्छ समातेर, 12-13 महिनामा हिँड्न सक्छ भने त्यो नर्मल भयो होइन। यदि मानौँ 18 महिना भयो तर बस्नै सकेन भने त हामीलाई के भयो, केही रोग छ यसलाई। त्यस कारणले उसको शारीरिक अवस्था थाहा भयो। अब 20 महिना भयो दुई शब्द पनि बोल्दैन, भाषिक विकासमा ढिलो भयो होइन। 15 महिना भयो खेलाउन पनि खेल्दैन, ब्लक गरिदियो केही पनि गर्दैन होइन। भनेपछि उसको त्यो स्किल पनि, साइकोमोटर स्किल पनि बढेन। त्यस कारणले उसको विकास हेर्दाखेरि चाहिँ नि शारीरिक रूपबाट, मानसिक भनौँ, सिपबाट भनौँ, र अर्को सोसियल डेभलपमेन्ट भन्ने जुन अघि हामीले कति बेला कुरा गऱ्यौँ होला, सोसियल डेभलपमेन्ट इन्ट्रेक्सन गर्ने। जस्तै आमाले आएर बाबु भनेपछि हेर्छ होइन, अनौठो मान्छे देख्यो भने ऊ भाग्छ, रुन्छ, कराउँछ, टाउको उता गर्छ होइन। अनि 2-3 वर्ष भएपछि बच्चाहरू मिलेर खेल्छन्, अनि 5-6 वर्ष भएपछि उनीहरू इन्ट्रेक्सन गर्छन्, कम्युनिकेट गर्छन्। त्यो कुरालाई हेरेर हाम्रो बच्चा चाहिँ नि नर्मल्ली विकास हुँदैछ कि छैन भन्ने कुरा सजिलोसँग थाहा पाउन सकिन्छ। अब कहिलेकाहीँ कुनै कुनै डेफिसिट भयो, भने त्यो पर्टिकुलर एउटा कम्पोनेन्ट मात्रै विकास भएको छैन भने चाहिँ अनि त्यहाँ कुनै रोग छ कि त्यति बेला चाहिँ वास्तवमा प्यारेन्टले अथवा फ्यामिलीले भन्दा पनि डक्टरले डिटेक्ट गर्नुहुन्छ।
ओके, अब अहिले डक्टर जति कुरा जे कन्फ्युजन भयो भने पनि गुगल गर्ने बानी छ पेरेन्ट्सहरूको है, अनि सानसानो कुराहरू पनि गुगल गर्दाखेरि चाहिँ बिग कन्फ्युजन पनि पेरेन्ट्सहरूलाई भएको देखिन्छ। हजुरले right or good source of information के सजेस्ट गर्नुहुन्छ चाइल्डको हेल्थलाई लिएर when it comes to development, पेरेन्ट्सलाई चाहिँ हजुर के सजेस्ट गर्नुहुन्छ?
अब मैले त एउटा चार्ट नै निकालेको छु मेरो क्यालेन्डरमा, डेभलपमेन्टल चार्ट भनेर। अहिले त्यो इङ्ग्लिस भाषामा धेरै छ, नर्मल चाइल्ड डेभलपमेन्ट भनेर। कतिपय संसारका राम्रो सोसाइटीहरू जस्तै अमेरिकामा एकाडेमी अफ पिडियाट्रिक्स भन्छ, हाम्रो नेपालमा नेपाल पिडियाट्रिक्स सोसाइटी भन्छ, हामीले त्यो चाइल्ड डेभलपमेन्टको निकालेको छ एउटा कुरा। त्यसरी सम्बन्धित विषयकोले निकालेको चार्टहरू एक, अब हाम्रो स्वास्थ्य मन्त्रालयले पनि चार्ट निकालेको हुन्छ कुनै कुनै कुरामा, त्यो एउटा त्यो स्रोत भयो। अर्को कुरा बच्चाको टेक्स्ट बुकै हेर्नु पर्यो, अब त्यो त सबैले सम्भव भएन। अर्को कुरा डक्टरहरूलाई रेगुलर भिजिट चेकअप चाहिँ गर्नु जरुरी हुन्छ बच्चाको, यो एकदमै जरुरी छ। किनभने सबै कुराहरू प्यारेन्टले उत्तिकै तरिकाले याद पनि गर्दैन, थाहा पनि पाउँदैन। डक्टरहरूले उनीहरूको रेगुलर भिजिटमा यो भिजिटमा यो थियो, पहिलो भिजिटमा, दोस्रो भिजिटमा यो भनेर त्यसरी डिटेक्सन, अर्ली डिटेक्सन हुन्छ कि कुनै प्रब्लम छ भने, त्यो एउटा कुरा भयो। अर्को सोर्स भनेको चाहिँ जहिले पनि गुगलबाट सर्च गरेको नराम्रो, जानकारीको लागि ठिक छ, कति भर छ भन्ने कुरा त्यो कसले निकालेछ, कुनै योग्य चिकित्सकले बनाएको हो कि अनुभवी चिकित्सकले बनाएको हो कि कुनै संस्थाले बनाएको हो कि। अब मानौँ कुनै अब जस्तै अटिजमको एउटा राम्रो ग्रुप छ जसले धेरै अनुसन्धान गरेर त्यस्तो बनाएको छ भने तिनीहरूमा पनि भर गर्नुपर्छ है। डाउन सिन्ड्रोमको बच्चाहरू कहिलेकाहीँ हामी डाक्टरले भन्दा डाउन सिन्ड्रोमको राम्रो मान्छेहरूले ग्रुपले बनाएको वेबसाइट बेटर हुनसक्छ, त्यो पनि हामीले पत्ता लगाउनु पर्यो। र यसको लागि अर्को कुरा एक आपसमा प्यारेन्टहरूले चाहिँ अलिकता बिच मेरो बच्चा हाम्रो नेपालमा राम्रो छ यो कुरा कि मेरो बच्चा त 6 महिना भयो यस्तो भयो भनेर भन्छ होइन, अर्कोले मेरो त 8 महिना भयो भने त्यसले के हुन्छ भने इन्ट्रेक्सन गर्नुपर्छ। अब गुगलको इन्फर्मेसनको लागि ठिकै छ, तर त्यसलाई हामीले कति एनालाइसिस गर्छौँ त्यो एकदम इम्पोर्टेन्ट छ। साइन्समा चाहिँ नि इन्फर्मेसन मात्रै भएर भएन, त्यो इन्फर्मेसनलाई एनालाइसिस गरेर कति एकुरेट छ, जति एकुरेट भयो त्यो राम्रो साइन्स भयो है। अब जति ल मानौँ उदाहरणको लागि एकछिनको लागि भनौँ, 9 महिनाको बच्चाको तौल कति होइन, 8 केजी, 8.5 केजी, 9 केजी, 12 केजी, 9 केजी जति भयो 8.5 9 भयो भने करेक्ट भयो। किन 90-95% बच्चाहरू त्यो एज ग्रुपमा त्यो एज वेट छ क्या, त्यो हामीलाई थाहा छ है। त्यो चार्ट स्ट्यान्डर्ड चार्टहरू हजारौँ बच्चाहरूको गरेको हो नि, त्यसलाई रिलाइ गर्ने। तर एउटा सानो 200-300 जनाको स्टडी गरेर निकालेको चार्ट छ होइन, 11 केजी हुनुपर्छ भनेर हामी मान्दैनौँ, किनभने त्यसको भर कम हुन्छ। एकुरेसी, एकुरेट इन्फर्मेसन कति छ, साइन्टिफिक कति छ, त्यो गर्ने मान्छे कुन इन्टेन्सनले त्यो मेसेजहरू दिइरहेको छ, त्यो पनि इम्पोर्टेन्ट हुन्छ जस्तो मलाई लाग्छ है। त्यो हुनाले प्यारेन्टले त्यो एनालाइटिकल दिमागले हेर्नुपर्छ। गुगल नराम्रो होइन, किनभने गुगलले धेरै इन्फर्मेसन हाम्रो टेबलमा ल्याइदिएछ है, त्यो टेबलमा ल्याएको चिजलाई हामीले एनालाइज गर्ने हो, त्यो गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, अब हामी रियल स्टोरी सेगमेन्टमा जान्छौँ डक्टर। यसमा चाहिँ म हजुरलाई केही क्वेसन्सहरू सोध्छु, त्यसको एकदम सर्ट एन्सर्सहरू दिनुहोला। मलाई अलिकति मिथमै कुरा गर्न मन लाग्यो। जस्तो के भनिन्छ भन्दाखेरि चाहिँ हाम्रो सोसाइटीमा सानो बच्चाको चाहिँ कपाल पुरै खौरियो भने चाहिँ एकदम बाक्लो कपाल आउँछ भनिन्छ, यो साँच्चीकै हो डक्टर?
कपाल खौरिँदैमा धेरै कपाल आउने त होइन, तर स्टिमुलेट हुन्छ। हाम्रो कपालको हेयर फलिकल भन्छ, त्यो टाउकोमा चाहिँ धेरै गहिरो हुँदैन, त्यसले गर्दा खौरिएर मसाज गरिदियो भने स्टिमुलेट चाहिँ हुन्छ, त्यसले गर्दा अलिकति बढ्न सक्छ।
हजुर, अब जस्तो घिउ खुवायो भने चाहिँ बोन्सहरू स्ट्रङ्गर हुन्छ भनिन्छ, is it true?
त्यसलाई म ट्रु मान्दिनँ। घिउ खाँदैमा स्ट्रङ हुन्छ भन्ने म मान्दैन। त्यो एउटा राम्रो क्यालोरीको स्रोत हो होइन, त्यो हुनाले त्यही घिउलाई हामीले अलिकति उसमा जाउलोमा हालेर मिसाएर दियौँ भने अझ राम्रो क्यालोरीको सोर्स हो। कुपोषणहरू भएको, अन्डरवेट भएको बच्चालाई अझ मद्दत हुन्छ। तर घिउ खाँदैमा त्यो राम्रो हुन्छ भन्ने कुरा त्यो ठिक होइन।
ओके, सो न्यु बर्नलाई चाहिँ ग्रिप वाटर खुवाइन्छ डाइजेसनको लागि, हजुरलाई यो नेसेसरी लाग्छ?
त्यो पहिला पहिला त हामीले कतिपय दियौँ पनि होला पहिला पहिला, आजकल आवश्यक मान्दैनौँ।
ओके, अब जस्तो तेल, तोरीको तेल अथवा ल कुनै बेला मसाज गरिन्छ, प्योर नै भयो होइन, त्यसमा मेथी अनि त्यसपछि के के फुराएर गरिने गरिन्छ, यसलाई हजुर रेकमेन्ड गर्नुहुन्छ?
म रेकमेन्ड गर्दिनँ। तेलसम्म लगाउने ठिक छ, अरू राख्न रेकमेन्ड गर्दिनँ।
त्यसको केही बेनिफिट छैन?
त्यो म भन्न सक्दिनँ, त्यति समय एनालाइसिस मैले गरेको छैन। तर म के भन्छु भने सानो नानीहरूलाई अन्नेसेसरी स्टिमुलेन्ट हुन्छ नि त, मेथीको के एक्सन छ हामीलाई थाहा छैन।
ट्रु। हजुर, सो अब हामी लगभग अन्तिममा आएको छौँ। म हजुरलाई अन्तिममा अघि हजुरले फर्स्टमा जोड्नु भएको म मेरो पेसालाई एकदमै धेरै माया गर्छु भन्नुभएको कुरा मलाई अहिले कस्तो ठ्याक्कै ट्रिगर भइरहेछ। त्यो सँगसँगै म हजुरलाई चाहिँ लास्टमा हाम्रो यो प्रोग्राम हेरिराख्नु भएको पेरेन्ट्सलाई चाहिँ एउटा हेल्दी र एकदम गुड बेबीलाई चाहिँ रेज गर्नको लागि चाहिँ के हजुर सजेसन दिनुहुन्छ?
अब यो धेरै कुराबाट समरी गर्न गाह्रो हुन्छ, तर मुख्य कुरा बच्चा हाम्रो एउटा भगवान भनौँ प्रकृति भनौँ ले दिनुभएको उपहार ठान्नुपर्छ र एथिक्स, राम्रो विचारले बच्चालाई हुर्काउनुपर्छ। अर्को कुरा, बच्चा जन्मेदेखि नै उसको स्वास्थ्यको लागि ठिक आहार, ठिक वासस्थान अनि अघि भने जस्तै खोपहरू, रोगहरूबाट जोगाउनलाई हामीले विभिन्न उपायहरू जो हामीले प्रमाणित उपायहरू छ त्यो गर्नुपर्छ। र अब अहिले कामको परिस्थितिले गर्दा आमा बुवाहरू धेरै काममा भएको जाने भएको हुनाले सकेसम्म कामबाट सानो नानीहरूलाई समय धेरै दिने आमा बुवाले। समय दिन साथ हाम्रो आधा जस्तो समस्या समाधान हुन्छ, किनभने ऊ आमा बुवासँग खेल्छ, बस्छ, खान्छ, हुर्किन्छ। र अर्को कुरा, जसले यदि आमा बुवा बस्नु सकेन भने हजुरबुवा बस्नुहुन्छ अथवा कसैले हेर्नुहुन्छ अथवा किन्डर गार्डनमा पठाउँछौँ भने त्यहाँ काम गर्ने मान्छेले जान्नुपर्छ बच्चाको बारेमा नजान्ने व्यक्तिहरू बसेर किन्डर गार्डन चलाउनु हुँदैन है। अनि प्यारेन्टहरूले पनि त्यस्तो ठाउँमा मात्रै दिनुपर्छ, बच्चालाई लगाउनुपर्छ। अझ समरीमा अझ एक वाक्यमा भन्नु हो भने म भन्न सक्छु त्यो के, बच्चालाई क्वालिटी समय दिनुपर्छ, लगानी गर्नुपर्छ समय र आफ्नो केयर र केयर भने नि अघि मैले, किनभने बच्चा 15-18 वर्ष पुगेपछि, करिब करिब 18 वर्षपछि ऊ हामीसँग बस्दैन, ऊ हिँड्छ। त्यसलाई हामीले पहिलो जीवनको करिब 100 वर्षमा 15-18 वर्ष लगानी गरिदिने नि बच्चालाई, त्यसपछि उसले आफ्नो एउटा राम्रो व्यक्ति हुन्छ, हेल्दी बच्चा हुन्छ, ठुलो मान्छे हुन्छ, त्यो हामी सबैको लागि राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
हजुर, यति राम्रो राम्रो कुराहरू हामीलाई, यति इन्फर्मेटिभ कुराहरू हजुरले आज दिनुभयो। हजुरको आजको समय र यो सबै ज्ञानको लागि एकदम हृदयदेखि धन्यवाद doctor.
हुन्छ, thank you, thank you. मलाई पनि यो अपर्च्युनिटी दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
आशा छ यहाँहरूलाई आजको एपिसोड पक्कै पनि मन पर्यो होला। आजको हाम्रो एपिसोडमा हामीले डाक्टरसँग एउटा बच्चा जन्मिएपछि बच्चाको ग्रोथ कसरी हुन्छ, उसलाई के खुवाउने भन्ने कुरामा डिटेल कुराकानी गरेका छौँ। पक्कै पनि यहाँहरूले यो एपिसोडबाट केही न केही बच्चा हुर्काउने क्रममा केही लर्निङ भयो होला भन्ने विश्वास छ। अरू पनि यस्तै एपिसोड हेर्नको लागि रियल स्टोरी टाइमलाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला। फेरि पनि अर्को अतिथिको साथ उपस्थित हुने नै छौँ। हस्त, धन्यवाद।